प्राइम टिभीमा आएर प्रकाश दादाले कोट लगाएको पनि हेरियो। कोटमाथि ढाका टोपी, ढाका टोपीको पछाडि यस्तो जुल्फी पालेको मान्छे मैले पहिलोचोटि देखेको हो।
उसो भए शेरबहादुर देउवाजी के भन्नुहुन्छ गर्नुहोस् भने अनि त्यहाँबाट 6 बजे बरन्डामा अब के भने भन्नु थिएँ, उतापट्टि छिमेकी दिल खाँदा नि खुसी छ क्या।
सबै रेडी। ओहो कथा के त, हे एउटा लेख्न लाउला नि केटालाई, ए भाइ तिमी लेख्न आउँछ होइन दाइ, हुन्छ म त्यही मौका खोजिरहेको
मिलाउन यार यसो टाढा टिडो पारो फलान जस्तो कि
छु।
अनि चियर्स गरेर सुरु गरौँ।
चियर्स गर, फिल्म सुरु गरिहाल्यो।
चियर्स भइहाल्छ।
अनि फिल्म उत्रिने बेला पनि चियर्स।
फिल्म नराम्रो बन्यो भने यस्ता डनले बनाएर नि काम छैन, प्रधानमन्त्रीज्यूले बनाएर नि काम छैन, राष्ट्रपतिज्यूले ल्याएर काम छैन।
बुस्ट हानेनौँ यसपालि, हान्न भनेर मिलाउन खोजेको हानिएन।
हान्ने भन्ने कुरो नि गरे तर हान्दिनँ।
कार्यक्रम रजतपट अङ्कलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको रजतपट अङ्कलमा हामी नेपाली चलचित्र क्षेत्रका विविध समस्या र समाधानका सम्भाव्य उपायहरूका बारेमा विस्तृत चर्चा गर्नेछौँ। साथसाथै आगामी असोज 24 गतेदेखि लाग्ने भनिएको चलचित्र छ माया छप्पकैका बारेमा पनि केही जानकारी दिने प्रयास गर्नेछौँ। आजको बसाइमा हामी माझ हुनुहुन्छ अहिलेका निकै नै चर्चित व्यक्तित्वहरू माग्ने बुढा अर्थात् केदार घिमिरे र अहिले निकै नै हिट मानिएको टेलिभिजन सो मुन्द्रेको कमेडी क्लबका प्रस्तोता मुन्द्रे अर्थात् जितु नेपाल। आउनुहोस् आजका हाम्रा अतिथिहरूलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँ दुवैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ।
एकदमै धन्यवाद दाइ, नमस्कार।
धन्यवाद दाइ, नमस्कार।
अब कुरो कहाँबाट सुरु गर्ने त आज?
जहाँबाट सुरु गर्दा नि हुन्छ।
जहाँबाट सुरु गर्नु अब
अब तपाईँहरू यतिखेर टेलिभिजनका कलाकार कि चलचित्रका कलाकार? र पहिला माग्ने बुढा
दुवै अहिलेलाई मात्रै हो यो चाहिँ ठुलो पर्दाको, ठुलो पर्दा या सानो पर्दा हाम्रो लागि अब दुवै आफ्नो घर जस्तै हो। यता पनि गर्न सकिन्छ, त्यता पनि गर्न सकिन्छ, केही फरक
तपाईँ
देशको कलाकार, दर्शकको कलाकार, माध्यम फरक हो, चाहे टिभी होस्, चाहे ठुलो पर्दा होस्, चाहे रङ्गमञ्च होस्, चाहे यो पनि हाम्रो एउटा चाहिँ कला अन्तर्गतकै हो।
देशको
त्यसकारण हामी देशको कलाकार।
होइन, तपाईँहरू दुवैजनालाई चिनाउने काम टेलिभिजनले गर्यो
हजुर
अवश्य पनि।
होइन? र यतिखेर आएर फड्को काम मार्नु, ठुलो पर्दामा मार्नुभयो र ठुलो पर्दामा पनि टेलिभिजनभन्दा पनि चौखण्ड तपाईँहरू सफल हुनुभयो।
हो र।
त्यो चाहिँ यस्तो हुन्छ अरे क्या दाइ, राति त्यो 10 बजेपछि सडकमा गाडीहरू कम हुन्छन् नि, त्यतिखेर दुईजना जँड्याहरू चाहिँ पुतली सडकको बिच बाटैबाट हिँडिरहेको छन् कि। अनि हिँड्दै गर्दाखेरि के कुरा हुँदो रहेछ भनेर यसो साइडबाट सुन्दाखेरि, हेर्नुहोस् तपाईँले हेर्दा मसँग कक्षा कक्षा, मैले हेर्दा तपाईँसँग कक्षा कक्षा, तर वास्तवमा दुर्भाग्य आज न मसँग 5 रुपियाँ छ न तपाईँसँग 5 रुपियाँ छ होइन। यो जिन्दगी भने यस्तै रहेछ। यसले हेर्दा त्यसले त्यो प्रगति गरिसक्यो, यस्तो गरिसक्यो, यो छक्का पन्जा के के भने जस्तो, यसले हेर्दा उसले के गरिसक्यो जस्तो। वास्तवमा के भने हामी सङ्घर्षमै छौँ। त्यतिखेर हामी टेलिभिजनको सङ्घर्षमा थियौँ होला, यतिखेर हामी ठुलो पर्दाको सङ्घर्षमा छौँ। विभिन्न राजनीतिहरू, चलचित्रलाई लाग्न नदिने सकभर जुधाउने, विदेशी फिल्महरूसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने सङ्घर्षै सङ्घर्ष छ हाम्रो अहिले पनि।
के भन्नुहुन्छ दिदीजी तपाईँ?
एकदम त्यही नै हो। अब त्यस्तो हामीले आफूलाई त्यस्तो
19 करोड रुपियाँ ग्रस गरेको चलचित्रका कलाकारले के भन्ने हुनुहुन्छ भनेदेखि हामी अझै सङ्घर्षमा छौँ।
एकदम झन् सङ्घर्ष थप्यो। 19लाई 20 त पुर्याउनु पऱ्यो फेरि होइन। अब 20 पुर्याउने सङ्घर्ष भयो। हिजो 19 पुर्याउने सङ्घर्ष थियो, आज 20 पुर्याउने सङ्घर्ष छ।
एउटा चिज के भ्रम छ भने यिनीहरूले 19-20 करोड लान्छन्, यो दीपकराज गिरी, दिपाश्री, मुन्द्रे, माग्ने यिनीहरू 5-5 करोड बाँड्छन् होला भन्ने भ्रम छ दर्शकमा। त्यो चिज होइन, यो चिज दर्शकलाई थाहा
के भन्नु के हो त?
ठ्याक्कै जनता लौ त आज जन भनिदिउँ
छ।
जनता जान्न चाहन्छन् ल,
जन के हो, जनता जान्न चाहन्न।
जनतामा।
ऋषिजीले भने जस्तै जनता जान्न चाहन्छन् ल।
20 करोड हुनु भनेको लगभग 7-8 करोड मात्रै हो कि
त्यो त मैले मेरो कार्यक्रम मार्फत बारम्बार भनिरहेको हुन्छु कि
होइन। तर यो आम जनमानसमा यो कुरा पुगेको छैन। जनमानसलाई के लाग्छ भन्दा 20 करोड भनेपछि ओहो 20 करोड भन्ने छ, जबकि आधी पनि आउन्न त्यहाँबाट।
र अनि अहिले हजुरकोमा थप्छु, फिल्म बनाउनलाई खर्च हेर्छु है, हिजो पाउने मान्छे हेर्छु, खाने खर्च हेर्छु, अब ट्रली मतलब अहिलेको इक्विपमेन्ट्सदेखि लिएर गएर सबै गर्दा त दिनको कति खर्च हुन्छ, त्यो बनाउने खर्च अहिले 2 करोड घटी त कुनैले फिल्म बनाउँछ भने सोच्दा पनि नसोचिन्छ नेपालमा। पब्लिसिटी प्रचार प्रसारको हेरौँ अहिलेको यो मिडियादेखि लिएर दुनियाँ खर्च गर्दाखेरि त्यो अब सबै अहिले केदारले भने जस्तो 19 करोड नै हाम्रै टाउकोमाथि आएर त्यसको सबै हामीले पाउने जस्तो सबैले सोचिदिन्छन्, त्यो चाहिँ होइन।
होइन, त्यसमा त तपाईँहरूको पनि गल्ती छ नि त।
हजुर,
तपाईँहरूले किन हो भन्ने पार्नलाई चाहिँ 19 करोड भनेर त्यसलाई प्रचार गर्नुहुन्छ, अनि दर्शकहरूमा के भ्रम हुन्छ भने 19 करोड तिनीहरूले कमाए भन्ने भ्रम हुन्छ होइन।
ए होइन दाइ, अब व्यापार गरेको कुरा त भन्नु पऱ्यो नि,
कहिले तपाईँहरूले चाहिँ होइन 19 करोड त यो भनाइ मात्रै हो, हामीले त वास्तवमा यसमा पाउने भनेको त 5-7 लाख रुपियाँ मात्रै हो भने त आज भन्नु न नि 5-7 करोड मात्रै हो भनेर।
यस्तो हो, यो चिज चाहिँ यो गलत नजिर हो। अब यसमा यो टेलिभिजनको कार्यक्रम प्रस्तोताको सिनियरिटीको हिसाबले त्यो मुख्य ठाउँमा हजुर नै हुनुहुन्छ। हरेक चलचित्रको यही टेबलबाट हजुरले यति ग्रस भयो अरे, यति ग्रस गर्यो अरे भनेर प्रचार प्रसार गरिरहनुहुन्छ। अब जुन जुन ट्रेनलाई समात्दै हामीले पनि पहिलो प्रश्न कति ग्रस गर्यो भनेर आउँछ। ग्रस भनेको जम्मा कति कमायो
व्यापार कति गर्यो
होइन, तपाईँले भन्न सक्नुपर्छ क्या, पत्रकारलाई उल्टै तपाईँले प्रतिप्रश्न गरेर के चाहिँ भन्न सक्नुपर्छ भने पत्रकार महोदय यो ग्रसको कुरा नगरौँ, हामीले हाम्रो खल्तीमा कति आयो त्यो सोध्नुहोस् भनेर त्यतिखेर तपाईँले भन्नुभयो भने मान्छेहरूमा
हो, होइन? अहिले भर्खर भनेको त्यही त हो नि, पत्रकारलाई नै भनेको त हो नि।
त्यहाँ पनि सिनियर पत्रकार भने
भ्रम सर्ने काम तपाईँहरूबाट पनि भएको छ, यो स्वीकार्नुहोस् क्या तपाईँहरू।
अनि हामीलाई पहिलो प्रश्नै आउँछ कति ग्रस गर्नुभयो भनेर।
म त कहिले सोधेको छैन, म ग्रसको कुरै गर्दिनँ म कहिले, किनकि मलाई थाहा छ कुनै पनि चलचित्र नेपालमा 1 करोड रुपियाँ त्यसले ग्रस गर्यो भनेदेखि उसको निर्माताको हातमा पर्ने भनेको 30 देखि 35 लाख रुपियाँ हो,
निर्माताको हातमा
हजुर, अवश्य पनि।
होइन त? हो, म त बारम्बार रजतपटको शुभारम्भ पहिलो एपिसोडदेखि आजसम्म भन्दै आएकै कुरो त्यो हो नि म त।
त्यो हजुरले भन्दा भन्दै नि मान्छेहरू त्यति लागेछन्, फेरि बनाइछन्।
होइन, त्यो तपाईँहरू कलाकारहरूले चाहिँ हौवा बनाउनको लागि यति करोड उति करोड भनेको जस्तो मलाई लाग्छ।
होइन, प्रश्न हामीले पोहोर परारदेखि नै पनि ग्रसको कुरा नगर्नुहोस्, बरु हामीले पोहोर एउटा आँकडा निकालेका पनि थियौँ, 12 लाख कि कति दर्शकले हेर्नुभएछ भनेर, होइन? बरु कति दर्शकले हेर्नुभयो त भनौँ न, सबै नेपालीहरूले फिल्म हेर्नुहुन्न
व्यापार त एउटै रेस्टुरेन्ट राख्यो भने नि व्यापार त हुन्छ नि त। दिनभरिको व्यापार कति त ल 50,000 व्यापार हुँदो रहेछ यार भन्यो भने अनि खर्च त्यसको अपरेसन खर्च, त्यसको कर्मचारी खर्च कति ल्याउँदा कति हुँदो रहेछ त्यो पनि त विचार गर्नु पऱ्यो नि त।
खास त।
अब यहाँ चाहिँ कसैले खालि हाम्रो व्यापार मात्रै हेरेर हुँदैन नि त। कसैले पनि आएर सोधेको छैन कि छक्का पन्जा समूहले 19 करोडको चाहिँ व्यापार गरौँ, तर कति चाहिँ बच्दो रहेछ त 19 करोड व्यापार गर्दा फिल्ममा भन्ने कसैलाई सोच्नु नि छैन।
ल आज सोध्ने तपाईँहरूले बताइदिनुहोस्, एकदमै छातीमा हात राखेर के भन्नुहोस् भने, ल तिनवटा
ए
कसको?
चलचित्र तपाईँहरूको नेपाली चलचित्रको इतिहास के अरे कीर्तिमान तोड्दै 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 आफ्नो कीर्तिमान आफैले तोड्दै तोड्दै तिनवटासम्म पुग्नुभयो।
हजुर
चौथो अर्को नामले आउँदैछ होइन।
हजुर, 6 माया 6 पक्कैले आउँदैछ।
चौथोको कुरा, चौथोको बारेमा त हामी विस्तृत चर्चै गर्नेछौँ, तर यसकै छिनोफानो गरौँ न आज।
हस्
जस्तै तपाईँहरूले अहिले सबभन्दा बढी भनेको 19 करोड ग्रस देखिएको छ छक्का पन्जा 3 को
हजुर
हजुर,
होइन, त्योभन्दा अगाडिका 11-12 करोडका कुराहरू छोडिदिउँ मैले, 19 करोडको कुरा गरौँ। 19 करोड तपाईँहरूको चलचित्रले ग्रसको बिजनेस गरिरहँदा तपाईँहरू पार्टनर त्यो चलचित्रको ल कति कति लाख रुपियाँ तपाईँको या कति कति करोड रुपियाँ तपाईँको हातमा पर्यो, खल्तीमा आयो, ल भन्नुहोस् त तपाईँ पहिला।
मैले 50 लाख रुपियाँ जस्तो लाग्छ मैले पाएको।
50 लाख रुपियाँ तपाईँको हातमा आयो, तपाईँको हातमा
हजुर,
त्यही नै हो
50 लाख रुपियाँ आयो भनेपछि के रहेछ त? अब दर्शकहरूलाई छर्लङ्ग बताइदिनुहोस् कतिजना पार्टनर हुनुहुन्थ्यो र 50-50 लाख कतिजनाको हातमा पर्यो।
अब हामी त 10 जना जति छौँ पार्टनर।
पार्टनर। खासमा चाहिँ अब टोटल हामी त्यस्तो गइरहेर हामी हिसाबमा जाँदैनौँ। हाम्रो एउटा समूहले डिसिजन गरेपछि ए यस्तो भयो भनेपछि यस्तो भएपछि भनेपछि मैले देखेको 7 जति बचेर अनि 3 2 होइन 8 जति बच्यो, कति खर्च भयो 3 जति चाहिँ खर्च मतलब फिल्मको लगानी प्रचार प्रसार यताउता सबै गर्दाखेरि
अनि तपाईँहरू हिसाब किताब पनि हेर्नुहुन्छ कि
हामी
हामी
हेर्नुहुन्न?
हेर्दैनौँ,
50 लाख रुपियाँ दिएको हाल्नुभयो सिधै त्यसमा,
सक्यो त्यसमा। अब किचलो गर्ने के गर्ने त्यस्तो झै झगडा त्यस्तो केही छैन।
अनि त्यसमा होइन तपाईँको भागमा 25 लाख मात्रै पऱ्यो भन्दा पनि चुप लाएर बस्ने स्थिति थियो।
होइन हामी त अब त्यो होइन, त्यो त अब व्यापार कम गऱ्यो भने त कम
अब
होइन होइन, अहिलेकै व्यापारमा यदि तपाईँलाई तपाईँहरूको टिमको क्याप्टेनले चाहिँ 50 दिनको साटो ल 25-25 दिएर यो यसपालि हो यति हो यो भन्दाखेरि पनि चुप लाएर बस्नुहुन्थ्यो।
स्वीकार्नु पऱ्यो नि। त्यो दिनुहुन्न भन्ने हामीलाई विश्वास छ नि त।
होइन, अलिकति अनुमान त हुन्छ पनि होइन, यस्तो हुन्छ भनेर, तर डिटेलमा
होइन, सबै हिसाब किताब त लेखेरै राख्नु भएको छ नि तपाईँहरूले पनि,
होइन, हामी डिटेलमा खोज्दैनौँ, हामी साँच्ची नै हो।
सबै थाहा छ नि,
आजसम्म हामीले सुरुदेखि
हामीलाई सबभन्दा ठुलो कुरो विश्वास भएपछि त्यो ऊ जरुरी नै छैन नि,
थाहा त सबै छ नि, त्यही भएर त टिम टिकिरहेको छ
हजुर त्यो
टिम टिकिरहेछ।
होइन त। भनेपछि यसलाई यसरी बुझ्दा हुन्छ, छक्का पन्जा 3ले 8 करोडको बिजनेस गर्यो भन्दा हुने भयो
हो।
हो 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 7-8 करोडको बिजनेस गर्यो भन्यो भने
होइन त?
फेरि यसपालि पनि आइ नै हाल्छ, अब 6 महिना छ पक्कै लो यति ग्रस भनेर आउनु थालिहाल्छ न्युज। तर हामी नभन्ने पक्षमै छौँ। त्यो ग्रसको हावा कुरा गरेर के गर्ने भने वास्तविक खल्तीमा पर्ने पैसा त्यो होइन,
हवै कुरा हजुर।
होइन हो कि होइन भन्नु न।
अथवा अघि तपाईँले बडा मार्मिक कुरा के गर्नुभएको थियो भने हामी अझै पनि सङ्घर्षको कालमै छौँ भन्नुभयो नि, के के रहेछन् सङ्घर्ष भन्नुहोस् त?
अब यो झगडा पार्ने कुरा नगर्नु दाइ।
सङ्घर्षमा के झगडा पर्छ भाइ?
अब फिल्म लाउनै गाह्रो। अब फिल्म लगाउँदाखेरि कसरी गाह्रो, अरू फिल्महरू जुदाउने, त्यहाँ सकभर चाहिँ धेरै, जस्तै पोहोरकै पनि कुरा गरौँ होइन, जस्तो हामी जहाँ आयो अर्को फिल्म त्यहीँ आउने भन्ने होइन, हामी यता शारदा पनि सुख नपाउने, फुलपातीमा आउँछु भने फुलपातीमै आउँछु भन्ने होइन, टिका
होइन, लाउन गाह्रो, कसरी लाउन गाह्रो?
घटस्थापना आउँछौ भने त्यो पनि
घटस्थापना पनि आउनु नदिने, टिकामा जान्छु भन्दा टिकामा पनि होइन हामी त तिमीहरूसँगै लगाउने हो भन्ने होइन। अब त्यस पछाडि अब कतिवटा हलहरूमा यस्तो थियो, अब मैले हलको नाम लिइनँ, ठुलो हल अरूलाई दिएको थियो, सानो हलमा यो दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूले भोगेको कुरा भयो। ठुलो हल अर्कोलाई दिएको छ, सानो हलमा हाम्रो चलचित्र लगाएको छ, हाम्रो चलचित्र लगाएको हलमा बस्ने ठाउँ छैन, त्यो सिटमध्ये बिचमा भर्याङ हुन्छ जुन चारजना बस्न मिल्छ भर्याङमा, त्यो भर्याङभरि मान्छेहरू बसेका छन् होइन।
ठुलो हल खाली छ।
म पनि त्यहीँ पुगेको छु, म पनि भर्याङमै बसेँ, सबैभन्दा अगाडिपट्टि त्यो सिट सकिएपछि एउटा सानो आली जस्तो, त्यसमै बसेर म पनि हेरिराखेको छु। पसिना छ, एकदम गर्मी छ, बस्ने ठाउँ छैन। र यसमा चलचित्रमा यसमा चाहिँ दर्शक नअटेपछि त्यो अर्को हलमा मान्छे छिराउने तिगडम। चलचित्र हेर्न आइसकेको मान्छे घर फर्किँदैन, त्यसले केही न केही चलचित्र हेर्छ भन्ने मानसिकताले अर्कोमा लगाएर ठुलो हल खाली राखेपछि त त्यो हेर्नु नि त आइहाल्नु भयो भनेपछि अँ के हेरौँ हेरौँ अब कहाँ फर्केर जाने भनेपछि दर्शक छिराउने, यस्तो नियतले नेपाली चलचित्र कहाँ पुग्यो?
हो जितुजी, यही नियत हो।
एउटा उसले भनेको थियो, उसले भनेको सङ्घर्ष म चाहिँ के भन्छु भने एउटा सिनेमा इन्डस्ट्रीले एउटा के बुझ्दैन, बुझ्नु भएन हाम्रो आदरणीय व्यक्तित्वहरूले भने यी केटाहरूले मिले राम्रै काम गरे, आज दर्शकलाई मनपर्ने चिज यिनीहरूले बनाए, यो चाहिँ राम्रो कुरा भने चाहिँ कसैले पनि बुझेन। खालि यिनीहरूले दसैँ पाए, यिनीहरूले बिदा पाए, यिनीहरूले यसो गरे, यिनीहरूलाई अब जुदाउनुपर्छ, यिनीहरूलाई उ गर्नुपर्छ भन्ने मात्रै गयो कि हामीले कसरी राम्रो फिल्म बनाउन सक्यौँ भने अहिलेसम्ममा यति अहिले हामी यो छलफल गरिरहँदाखेरिको ग्रस कलेक्सनको कुरा गर्दा त्यो कसरी बनाउँछ अरे यिनीहरूले भन्नेमा चाहिँ कोही पनि जाँदैनन् कि हामीले गरेको मेहनत हामी मिले, हामी जस्तै मिलेर अरूले पनि बनाउन्, हामी त त्यो पो कामना गर्न चाहन्छौँ त।
यिनीहरूले यति कमाए
खालि अब यसलाई बिगार्ने, तान्ने, भत्काउने, सिद्ध्याउने।
त्यसलाई अब यो कुरालाई सिस्टममा ल्याउनलाई त स्पष्टसँग बोल्न सक्नु पऱ्यो नि त। तपाईँहरू कुरा चपाएर बोल्नुहुन्छ, ल भनिदिनुहोस् त तपाईँहरूलाई यत्रो पीडा रहेछ तपाईँको मनमा, कसले चाहिँ यस्तो गर्यो ल भन्नुहोस्?
होइन,
चलचित्र क्षेत्रको को चाहिँ व्यक्ति हो जसले तपाईँहरूलाई फिल्म जुदाइदिने, हटाइदिने?
यस्तो त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ।
दर्शकले थाहा पाउनु पऱ्यो नि।
त्यसरी नजाउँ होइन, त्यसरी धेरै धेरै पनि हजुर दादा नउचालिसियो होइन।
आज बिहान बिहानै बोलाएर होइन
फेरि हिजो हिजो नाचेको भएर ज्वरै आउला जस्तो भइसकेको छ हिजो यो गीतको प्रमोसनमा गएको।
होइन, हामीमा पनि कमजोरी हो कि जस्तो लाग्यो मलाई।
कसरी
भन्ने मनमनै कुरा राख्ने अनि बोल्न पनि खोज्ने तर क्लियर नभनिदिने।
यस्तो हुन्छ कति
कम्तीमा जस्तै मेरो कार्यक्रमको उद्देश्य पनि के हो भने नेपाली चलचित्रका विकृति विसङ्गति हटुन्, स्वच्छ चलचित्र क्षेत्रको एउटा परिकल्पना गरौँ, स्वच्छ वातावरण होस् होइन, सबैले यसमा न्याय पाउन्, कसैलाई अन्याय नपरोस्, हरेक नेपाली फिल्मले तपाईँहरूको चलचित्र जस्तै ग्रसको बिजनेस गर्न सकुन् होइन, 7-8 करोड रुपियाँ खल्तीमा आओस् भन्ने नै हो नि। भनेपछि त विकृति हटाउनलाई त सम्बन्धित मान्छेलाई भन्नु पऱ्यो नि त नि। चोरलाई नसमातेकन पुलिसले कारवाही गर्न मिल्छ?
यो पनि यस्तो छ अब
होइन, प्रविधि छ, एउटै व्यक्ति भनेर तोक्ने कुरा पनि हुँदैन, तर एउटा प्रविधि त्यस्तो छ भन्ने
अच्छा, समष्टिमा के छ भनेदेखि नेपाली चलचित्र क्षेत्रमा खुट्टा तान्ने प्रवृत्ति छ, यसो भन्ने
एकदम धेरै हो प्रवृत्तिको कुरा गरौँ।
त्यही हो
प्रवृत्तिको कुरा गरौँ भनेपछि छक्का पन्जालाई जसरी हुन्छ रोकेर के गरौँ,
प्रविधि मैले भने।
किन रोक्ने? मलाई भन्छु रोक्ने भन्दा पनि आफू पनि त्यस्तो बनाऊ न
त्यसलाई छिर्के हानेर लडाएर आफू हुँदैन कि, त्यो सँगसँगै दौडिने हो क्या।
कि त्यसलाई किन लडाउने? एक वर्षमा 365 दिन हुन्छ, 365
तर फाइदा हुँदो रहेछ भन्ने देखियो नि त। छिर्के लगाउँदा पनि फाइदा हुने देखियो नि त। फेरि
तर त्यसले नेपाली चलचित्रलाई क्षति भयो नि त होइन र?
त्यो त क्षणिक फाइदा हो त्यो।
नेपाली चलचित्र माथि नगइकन नेपाली भाषा कलाको
होइन, छिर्के लगाउने मान्छेले त कमायो नि त नि।
त्यसको लागि हो नेपाल सरकारले त्यसको लागि सिस्टम बनाउनु पर्यो। कसलाई के के मर्का परेको छ सबै हेर्नु पर्यो, निकायहरू किन बसेको, जस्तो दिपकराज गिरीले अस्ति
अनि तपाईँहरूकै साथीभाइ त हुनुहुन्छ त विकास बोर्डमा होइन भने जितुजी?
हाम्रो साथीभाइ सबै हुनुहुन्छ नि, किन
त्यही त
हाम्रो त आफ्नै अभिभावकहरू हुनुहुन्छ,
अनि उहाँहरू हामीभन्दा धेरै बुझेको दिग्गज, त्यति धेरै ठुलो प्रड्युसर भएर ऊ बेलामै फिल्म खेलेर सबै यो पकाएर सबै यो भोगिसकेको मान्छे हो, हामीले भन्नु नि पर्दैन।
हो। अनि उहाँहरूलाई भन्नु न यो कुराहरू चाहिँ होइन। आज विकास बोर्ड नेपालमा चलचित्रको, नेपाली चलचित्रको आज भनौँ को विकास गर्ने उद्देश्यले स्थापना भएको चलचित्र विकास बोर्डको स्थापना भएको पनि यतिका वर्ष बितिसकेका छन् होइन। खै त अनि समस्या त जहाँको त्यहीँ रहेछ त नि।
यस्तो हाम्रा अभिभावकका पनि अर्का अभिभावक हुँदा रहेछन्,
को जस्तै
ठुला ठुला विभाग
तीभन्दा नि हुन्छन् नि त अर्का अभिभावक, तिनले होइन अब नीति निर्माण गर्ने ठाउँमा छन् नि जुन होइन, उनीहरूले स्पष्ट नीति बनाइदिनु पर्यो होइन, यो हाम्रो लागू हुनुपर्ने के चिज हुन सकेको छैन।
भनेको को भन्नु न स्पष्ट, हलवालाहरू को त?
बक्स अफिस
बक्स अफिस छैन। मेन कुरो त आज हामी एउटा छिमेकी यस्तो देशसँग हामी छौँ, यस्तो कि अनि
सञ्चार मन्त्रालय त देशभरि नै हाम्रो बक्स अफिस लागिसक्यो भनेर चाहिँ पुरा विज्ञप्ति जारी गर्छ त नि।
त्यो बक्स कता छ पनि थाहा छैन।
बक्स त्यो तिनवटा कुरा छ क्या त्यहाँ फरक फरक, बक्स अफ इस तिनवटा कुरा फरक फरक भयो।
के के?
एकै ठाउँ बक्स अफिस हुनुपर्ने थियो, बक्स चाहिँ अफ अनि इस भएको छ होइन।
ए
त्यसैले गर्दा चाहिँ अब विदेशका मान्छेहरू कति विदेशका निर्माताहरूले कति आशा अपेक्षा लिएर आएर चाहिँ चलचित्र बनाउनुहुन्छ, उहाँले यहाँ भित्री कुरा बुझ्नु भएकै छैन। यहाँ कति पैसा आउँछ, के आउँछ, कसो हुन्छ, हातमा कति पर्छ होइन। लास्टमा हिसाब गर्ने बेलामा चुरोटको जरीमा हिसाब गरेर लेखेर ल तपाईँको यति हो भनेर दिएपछि सक्यो।
अहिले पनि त्यही छ।
अहिले पनि लगभग त्यही नै अवस्था छ।
जितुजी, तपाईँ त स्ट्यान्डअप कमेडी गर्ने मान्छे होइन, देश विदेश घुम्नुहुन्छ, हरेक क्षेत्रलाई व्यङ्ग्य गर्नुहुन्छ।
हजुर
ल आज भनिदिनु नि त दर्शकहरूलाई स्पष्टसँग थाहा पाउने गरी एउटा ल व्यङ्ग्यै छ यो, ल नेपाली चलचित्र क्षेत्रको वर्तमान स्थितिलाई लिएर ल एउटा व्यङ्ग्य गरिदिनुहोस् त, ल के हो तर त्यो सही व्यङ्ग्य त्यो जसले गर्दा चाहिँ हरेकलाई अब नेपाली चलचित्र बनाउँछु भनेर लाग्ने त्यस्ता कर्मीहरूलाई, त्यस्ता उत्साह बोकेर आउने मान्छेहरूलाई छर्लङ्ग हुने गरी भनिदिनुहोस् त ल।
के भन्छु न, होइन होइन, जस्तो अघि जब विदेशको कुरा पनि हजुरले एनआरएनहरू पनि भन्नुभयो, सबैलाई के छ, केही दुई चार पैसा कमाएपछि सबै नाम खोज्छ, मेरो पनि नाम होस्, मिडियामा आओस्। आजभोलि मिडिया यताउता होइन, मान्छेले त भने अब बुढाबुढी झगडा गरेर ट्रेनिङमा आउनुपर्ने अवस्था आइसकेको छ भनेपछि नाम खोज्छ। नाम कहाँ छ? ग्ल्यामर फिल्डमा छ, अवश्य पनि यहाँ आउँछ। र मान्छेहरू यसरी घुलमिलिन्छन् कि 20-30 हजार रुपियाँ चाहिँ लगानी गर्नु पर्दैन, मान्छे सोचेर बुझेर मात्र यहाँ के भनेर मान्छेहरू गर्छ। तर बीसौँ लाख रुपियाँ, 2 करोडौँ करोडौँ
कहाँ 20 लाख भन्दा 1.5 करोडभन्दा त फिल्मै नबन्ने
5 करोड भनौँ न,
2-3 करोड चाहिँ
भइसक्यो,
2 करोड 5 करोड
हाल्छन्। र म सुन्छु अहिले विदेशमा कति फिल्महरू सुटिङ भइरहेको छ, खुसीको कुरा नि हो, हाम्रो कलाकारहरू गएर 5 स्टार होटेलमा बसेका छन्, सुटिङ गरेको छन्, वा खुसी, रोड जाम गरेर चाहिँ लन्डनमा सुटिङ भइरहेको छ नेपाली फिल्मको। त अनि कहाँ लगेर चलाउँछन् र त्यत्रो पैसा खर्च गरेर कि त्यहीँ नै डुबिसक्यो कि मान्छे, किन डुबेका छन् त्यो थाहा छैन। जस्तो मलाई कति ठाउँमा विदेशमा कार्यक्रम गर्न जाँदाखेरि मेरो रेट उहाँले भन्नै पर्दैन क्या, तपाईँले ए लन्डनलाई प्रोग्राम तपाईँले यति दिन सक्नुहुन्छ भन्छु मैले, त्यहाँभन्दा बढी तपाईँ दिनै सक्नुहुन्न, मान्छे आउँदैनन्। 2000 मान्छेले मेरो प्रोग्राम हेर्थ्यो भने मलाई नै आउँथ्यो होला, मान्छे 300 आउँदैन अनि मैले मात्रै बढी खोजेर त भएन नि। त्यो कुरा खाँटी कुरो बुझाउनु नसकेको अवस्था हो।
हामीले बुझाउन नसकेको।
एनी how हामी कलाकारहरूमा के भयो भने म सुख पाऊँ, म राम्रो लाउँ, म मिठो खाउँ, म 2-4 दिनमा ढाडाढुक्क पारेँ एउटा गाडी चढिहालौँ, टटक्क पारेर हिँडिहालौँ, ऊ त डुबेर आओस्। पैसा हजुरको भए पनि मेरो भए पनि उसको भए पनि सबैको पैसा त पैसा हो नि। तपाईँको पैसामा म किन मोज गर्ने जब मेरो मार्केटै छैन भने, मेरो चिजै बिक्दैन भने? मैले भनिदिएको त आयोजकै जिल खायो अस्ति उसको, तपाईँ मलाई यति छोको यति दिन सक्नुहुन्छ, अब यार तपाईँ त कस्तो अचम्म मान्छे, अरू यति के त्यो खल्तीबाट दिनुहुन्छ भने त म लिन्छु, केही छैन, उपहार दिनुहोस् होइन, तर मेरो छैन। त्यो भन्न सक्ने मान्छे खोइ यहाँ?
ल केदारजी उहाँ हुनुहुन्छ भन्न सक्ने मान्छे।
लु त केदारी भनिदिउ त,
एउटा कुरो के भन्नुहोस् भने आज तपाईँहरू दुवैजनामध्ये तपाईँले विशेष गरी के भनिदिनु पऱ्यो भनेदेखि अब आउने नेपाली चलचित्र बनाउँछु भनेर विदेशबाट आउने स्वदेशमै भएकामा त्यो व्यक्तिहरूले सोच बनाउनु भएको छ भने त्यस्ता सोच बनाउने, त्यस्ता सोच राख्नुभएका व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ? नेपाली चलचित्र बनाउनुहोस्, आउनुहोस्, एकदमै राम्रो छ, यसमा कमाइ हुन्छ भन्नुहुन्छ वा के भन्नुहुन्छ?
होइन होइन। यसको मैले देखेको समस्या भनेको अहिलेसम्मको काम गरेको अनुभव, म केटकेटी नै हो, बच्चै हो, तैपनि मैले देखेको समस्या भनेको लेखनमा समस्या छ। कलाकार पनि नेपाली कलाकारहरू एकदम राम्रा छन्, डाइरेक्टरहरू पनि छन्, तर स्क्रिप्टमा समस्या छ। जुन चिजलाई एकदमै नजरअन्दाज गरिन्छ, यति हो
स्क्रिप्ट लेख्ने मान्छे छैनन्,
छँदै छैन,
छन् नगन्य भए होइन, त्यसलाई हामीले व्यावसायिकतामा लानु पर्यो।
त्यसका लागि के गर्नु पर्यो?
त्यसका लागि चाहिँ नि धेरै लेखकहरू उत्पादन गर्नु पर्यो। जस्तै नेपाल टेलिभिजन स्थापना हुँदाखेरि मलाई लाग्छ कतिजना होला, 20 जना जति क्यामेरा खिच्ने मान्छेलाई विदेशमा लगेर तालिम दिएर ल्याइएको थियो। त्यसपछि यहाँ काम सुरु गरिएको थियो। त्यस्तै लेख्नका लागि पनि नेपालले छुट्टै रकम एउटा त्यसलाई के भन्छ छात्रवृत्ति स्थापना गरेर नेपाल सरकारको तर्फबाट लेख्नका लागि जाने भर्खरका 19-20 वर्षका केटाकेटीहरूलाई जम्मा गरेर विदेशमा चाहिँ पढ्न पठाउनु पर्यो सरकारको पैसामा, एक नम्बर हो।
एक नम्बर, अनि दुई नम्बर
त्यसपछि एउटा चलचित्र विकास बोर्डमा एउटा यस्तो शाखा हुनु पर्यो जसले चाहिँ नि विदेशबाट फिल्म बनाउन आउँछु भनेपछि त्यहाँ गएर परामर्श लिनु परोस्,
छ त, परामर्श डेस्क छ त अहिले पनि।
खोइ त काम गरेको
लिँदै लिँदैन नि, बनाइसकेपछि परामर्श लिएर के काम।
हो, आउनु पर्यो अनि सोध्नु पर्यो दुई चारवटा प्रश्न, तपाईँहरूले किन बनाउनु भएको, कति लगानी गर्दै हुनुहुन्छ, यसबाट तपाईँले कति आम्दानी अपेक्षा गर्नुभएको छ, ए यो त हुँदैन ल, यति त यसरी आम्दानी हुँदैन, तपाईँको कथामा समस्या छ, अथवा यो कलाकार तपाईँले जो जो छनौट गर्नुभएको छ यहाँ समस्या छ, यस्तो यस्तो भन्ने एउटा कुनै हुनु पर्यो जसले गर्दा चाहिँ विदेशबाट त्यो आँखा चिम्लेर आउनेहरूलाई चाहिँ ए म फिल्म बनाउनु भनेर गएको थिएँ तर त्यहाँ बुझ्दाखेरि त होइन रहेछ, त्यस्तो आम्दानी हुने होइन रहेछ, त्यही भएर म फर्केर आएँ, अथवा चाहिँ म त्यो सच्याएर यसरी बनाउने भएँ भन्ने वातावरण बनाउनु पर्यो जस्तो लाग्छ मलाई।
अर्को एउटा म थप्छु यसमा, अर्को चाहिँ एउटा ग्यारेन्टी, मिनिमम ग्यारेन्टी भन्छ नि, एमजी भन्छ होइन। मिनिमम ग्यारेन्टी के हुनु पऱ्यो भने हजुर प्रड्युसर, म डाइरेक्टर, उहाँ कलाकार हो भने तिनटै घाटा पर्दा तिनटै पर्नु पऱ्यो, नाफा हुँदा तिनटै हुनु पऱ्यो, साउकोटा हुँदा पनि तिनवटा हुनु पऱ्यो। यहाँ त के तपाईँ प्रड्युसर घर ल्याप्पै, म मजाले नाफामा सुरुदेखि नै, उहाँ कलाकार 30 लाख लिइसक्नु भयो त्यसै नाफामा, अनि गएको तपाईँ क्या
अब मैले 30 लाख रुपियाँ लिएँ, त्यसपछि सुटिङ सकिएपछि म अर्को फिल्ममा गएँ, मलाई यो फिल्म जहाँसुकै जाओस् मतलब भयो, त्यो ग्यारेन्टी भएन नि त।
गएँ, मतलबै छैन, ग्यारेन्टी खोइ। 2 करोड लगाउने मान्छेलाई ग्यारेन्टी ल मेरो पनि फिल्म डाइरेक्टर चाहिँ त्यसमा हुँदैन, फिल्म फ्लप भएको छ, डाइरेक्टर फ्लप छैन, फिल्म फ्लप भयो कलाकार हाई हाई छ, अझै भाउ बढिरहेको छ कलाकारको। कलाकारको भाउ बढ्नु राम्रो कुरा हो, तर ग्यारेन्टी खोइ त, यो गर्दा यति खर्च गर्दा यतिको चाहिँ ग्यारेन्टी हुन्छ भनेर डाइरेक्टरले पनि भन्नु सक्नु पऱ्यो नि त। तपाईँलाई भने हो त्यो त नलिने डाइरेक्टरलाई फिल्म बनाउनु दिनु भएन, जस्तो
कसले दिने ग्यारेन्टी ल भन्नु त?
त्यो
एउटा ग्यारेन्टी त काम गर्नु पऱ्यो। अहिले हामीले गऱ्यौँ छ माया छ पक्कै भन्ने हाम्रो त्यही प्रकारको हो।
अर्को कुरा भनौँ न, जस्तो एउटा पसल खोल्न लाग्यो कसैले, सामान्य सबैले बुझ्ने भाषा मोमो पसलको कुरा गरौँ ल। एकजनाले मोमो पसल खोल्दै हुनुहुन्छ भने उहाँले त्यसमा कति अध्ययन गर्नुहुन्छ? सामान्य मान्छेले यो चोक हो कि होइन, यो बस पार्क हो कि होइन, यहाँबाट मान्छेको फ्लो छ कि छैन, होइन, त्यसपछि त्यो मोमो बनाउने मान्छेहरू म कामदारहरू कहाँबाट ल्याउँछु, कतिवटा टेबल राख्छु, कति बजे लगानी कति, प्लेटको कति राख्ने, त्यसपछि लगानी यति पर्छ, नाफा यति हुन्छ, सबै क्यालकुलेसन गर्ने त्यसमा चाहिँ।
लगानी कति हुन्छ, प्लेटको कति राख्ने,
अनि चलचित्र बनाउने 2 करोड लगानी गर्ने चिजमा अनि केही पनि हिसाब किताब नगर्ने, बनाउने बनाउने ल ल चेयर्स भनेर सुरु गर्ने,
अब कथा अनि अहिले केदारले भने जस्तो चेयर्स भइगयो।
चेयर्स भनेर सुरु गर्ने,
कथाको त सबैभन्दा जुन चिजले आज दर्शक तानेर ल्याउँछ त्यो चिजमा त छँदै छैन भने ल हेर्नु त, हिरोले यति पायो भने सुन्छौँ हामी, होइन, हिरोइनले यति पायो भने सुटिङ कहाँ भयो, लन्डनमा युरोपमा भयो, कहाँ गीत खिच्न कहाँ गयो, यति खर्च गर्यो भने हामी सुन्छौँ। तर लेख्ने जसले सिर्जना गर्छ, जुन चिजले दर्शकलाई आकर्षण गर्छ, त्यसले आज यति पारिश्रमिक पायो भने कहीँ सुनेको छौँ हामीले? लेखकले 15 लाख पाएर योपालि भन्ने सुनौँ न हामी, 5जनाले लेखेको छ नि यो फिल्म त भने
त्यो दिन नेपाली चलचित्र माथि पुग्छ।
लेखमै छैन हाम्रो, स्क्रिप्ट ल्याइदियो भयो सबै चुप लाग्ने भनेपछि
सबभन्दा पहिला प्रोड्युसर रेडी, प्रोड्युसर पछि हिरो हिरोइन रेडी, सबै रेडी। ओहो कथा के त, हे एउटा लेख्न लाउला नि केटालाई, भाइ भाइ तिमी लेख्न आउँछ होइन दाइ, हुन्छ म त्यही मौका खोजिरहेको
मिलाउन यार यसो टाढा टिडो पारो फलान जस्तो कि भनेर उताको हाम्रो कुरा गऱ्यो,
अनि चियर्स गरेर सुरु गर।
चिर्स भइहाल्छ।
चियर्स गर, फिल्म सुरु गरिहाल्यो। अनि फिल्म उत्रिने बेला पनि चियर्स।
यो विषयको निष्कर्षमा आउँ, के भनौँ भने एक एक लाइनमा तपाईँले एक लाइन भन्नुहोस् र त्यो कुरा रिपिट नगरिकन अर्को लाइन जितु भाइले भन्नु पर्यो।
म पहिला भन्छु, तपाईँले त्यसपछि सोध्नु पर्ने।
ल भन्नुहोस्, नेपाली चलचित्र क्षेत्रमा चाहिँ आजको स्थितिमा चलचित्र बनाउन आउने निर्माताहरूलाई एक लाइनमा सुझाव दिनुहोस्।
एक लाइनमा बुझेर मात्रै आउनुहोस्, सही मान्छेको सङ्गत गर्नुहोस्, होइन, नबहकिनुहोस्। आज 2 करोड लगानी गर्दाखेरि 2 करोडको जग्गा 3 करोड हुन्छ बढेर। 2 करोडको सेयर हाल्यो भनेदेखि 2.5 करोड 3 करोड होला। अथवा अर्को क्षेत्रमा गर्दाखेरि त्यसको तपाईँ सबै हिसाब किताब कागजको डिटेल सब खोजेर मात्रै त्यहाँ सही गर्नुहुन्छ भने हतारमा हाम फालेर पैसा छ भन्दैमा नबनाउनुहोस् नै भन्न चाहन्छु।
जितुजी के भन्नुहुन्छ?
चलचित्र भनेको दर्शकलाई अस्वाभाविक कुरा देखाएर गरिने व्यापार हो। जब म चलचित्रमा मरेको हुँदिनँ, यहीँ बसिरहेको हुन्छु, तर तपाईँ जितुको क्यारेक्टर मऱ्यो भने रोइरहनुहुन्छ। त्यो बनाउने भनेको गाह्रो काम हो, सजिलो हुँदै होइन। तर गाह्रो कामको लागि तपाईँ धेरै नै बुझ्न, अनुसन्धान गर्न जरुरी छ।
र यो काममा तपाईँहरू दुवैजनाले सहयोग गर्न तयार हुन्छ। तपाईँलाई कसैले फोन गर्यो भने तपाईँहरू एकदमै राम्रो सल्लाह समय दिन सक्नुहुन्छ होइन त?
दादाले अघि भने जस्तै कति हामीलाई, मलाई नै पर्सनल व्यक्तिगत रूपमा अफरहरू आउँछ, यति पैसा छ, तपाईँ खेल्नु पर्यो, तपाईँ नै डाइरेक्सन गरे नि गर्नुहोस्, को को कलाकार राख्नुहोस् तपाईँ नै भन्नुहोस् भनेर। बाबा नमस्कार हजुर, यो त्यति सजिलो छैन चलचित्र बनाउन।
एक वर्ष नखटी चलचित्रै बन्दैन ल, यो कुरा बुझ्न जरुरी भयो मान्छे।
अनि चलचित्र नेपालको र विदेशी चलचित्र बिच के फरक छ? विदेशीहरूको हेर्नुहोस्, त्यो फिल्म सकेपछि जुन नाम आउँछ नि 2 मिनटसम्म आउँछ, लाइटम्यान, लाइटम्यानको नि एसिस्टेन्ट, एसिस्टेन्टको नि एसिस्टेन्ट, त्यसको नि एसिस्टेन्ट, 3जना 4जना एसिस्टेन्ट एसिस्टेन्ट हुन्छ। नेपालमा के छ होइन? अब किन ढाँटेर भन्नु, मेकअप हामी आफैले गरेर आयो अघि होइन, त्यस्तो छ। अब यहाँ फिल्म बनाऊ छुट्टै, फिल्म लगाउन राजनीति गर छुट्टै, ए फलानालाई रिजाउ, उसलाई नमस्कार गर, उता ढोग, त्यसलाई के गर भएपछि कति गाह्रो छ। यो त कलाकारको काम के हो भने आफ्नो कला देखाइदियो सक्यो, टक्क बस्नुपर्ने हो नि त, अर्को काममा जानुपर्ने हो। तर के छ भन्दा फिल्म बनाउनेदेखि लिएर लेख्नेदेखि लिएर डाइरेक्सन गर्नेदेखि लिएर अभिनय गर्नेदेखि लिएर उस्तै पऱ्यो भने अर्को कलाकारले बुम दिनुपर्ने अवस्था हुन्छ।
अब
धेरै गाह्रो छ, सोचेर आउनुहोस् नै भन्ने।
सोचेर आउनुहोस् भन्नुहुन्छ होइन। अब यो विषय जुन विषयमा छलफल गरिरहेको छौँ यो विषयमा एक एकवटा प्रश्न गरेर यसलाई कटाक्षेप गर्छौँ अनि अर्कोतिर लागौँ।
गरौँ अनि छमाया सबैतिर लागौँ, त्यो त नलाई चुकै छैन।
नेपाली चलचित्र बनाउन सजिलो कि लगाउन सजिलो? तपाईँ बनाउन सजिलो, लगाउन अप्ठ्यारो।
बनाउनु सजिलो, हजुर, लगाउनु अप्ठ्यारो
कति पापड बेल्नुपर्छ?
धेरै। अब नेपाल सरकारले नेपाली चलचित्रले भाषा, कला र संस्कृतिको जगेर्ना गरिरहेछ भन्ने कुरै बुझेको छैन।
ओके, ल, बनाउन सजिलो लगाउन गाह्रो भनेपछि जो कोही पनि आउनुहुन्छ सबभन्दा पहिला लगाउने पहिला वातावरण सिर्जना गर्नुहोस् अनि मात्रै आउनुहोस् भन्ने हो के हो?
लगाउने वातावरण सिर्जना गर्नुहोस् होइन, बुझेर आउनुहोस्, बुझेर आउनुहोस्। यहाँ लगाउन गाह्रो छ भन्ने कुरा हो, लगाउन गाह्रो छ भन्ने कुरा नि उतैबाट बुझेर आउनुहोस्, त्यही भन्ने हो।
तपाईँहरू यत्रो दिनदेखि बुझिरहेको मान्छेलाई त चिप्लाइदिन्छन्।
तर हुनुपर्ने चाहिँ उल्टो भयो, उहाँले भने जस्तो हजुरले भने जस्तो बनाउनु चाहिँ गाह्रो हुनुपर्थ्यो, लगाउनु सजिलो हुनुपर्थ्यो होइन?
हुनुपर्थ्यो।
किनभने यो गाह्रै काम हो मैले अहिलेदेखि भनिरहेको छु, तर हुनुपर्ने चाहिँ बनाउन गाह्रो हो। किनभने चलचित्र 2 घन्टा, 2.5 घन्टा, 2.25 घन्टामा पैसा तिरेका उपबुर्जुक कतिको दर्शक आउँछन् भने त थाहा छैन नि त, कति विद्वानले आएर हेरेर आउँछ नि त्यो चलचित्र भने, त्यसलाई भ्रम छरेको हो नि त त्यो त होइन? त्यस कारणले त्यो बनाउने चिज कति गाह्रो हो नि, बनाउनु चाहिँ गाह्रो हुनुपर्थ्यो।
हो,
संसारमा त्यही छ, बनाउन गाह्रो छ तर लगाउन सजिलो छ, किनभने राम्रो चिजलाई जसले पनि एक्सेप्ट गर्छ, राम्रो कामलाई सबैले सम्मान गर्छ।
नेपालमा चाहिँ ठिक उल्टा के छ, बनाउन सजिलो छ।
ठ्याक्क उल्टो छ, बनाउनु त 2 महिना बनिगयो नि, यसले बेला ल्याइहाल्छ, चेयर सुरु भइगयो होइन, खिच्नेले खिचिदिइहाल्छ, म अभिनय गरिहाल्छु, उसले एक्सन भनिहाल्छ, उता एडिट भइरहेछ, हाम्रो त सक्यो काम नि, 2 महिना सक्यौँ त भने
हो, ल, हाम्रो आजको कार्यक्रमको निष्कर्ष के रह्यो भनेदेखि नेपालमा चलचित्र बनाउन सजिलो, लगाउन गाह्रो, यही आयो नि त।
हजुर,
छ।
तर के चाहिँ हुनुपर्थ्यो भने ठिक उल्टो हुनुपर्थ्यो
अब उल्टो हुनु पऱ्यो,
उल्टो हुनुपर्थ्यो।
होइन, बनाउन चाहिँ गाह्रो हुनुपर्थ्यो, त्यो चाहिँ सजिलो भइरहेछ, लगाउन सजिलो हुनुपर्थ्यो, त्यो गाह्रो भइरहेछ। हामी यहीँ चुकेका छौँ।
हजुर,
ल, यही विषयमा हामी कुनै दिन फेरि विस्तृत रूपमा चर्चा बहस गर्नेछौँ।
बहस गरौँला।
अब लागौँ छ माया छपक्कैतिर।
आहा, ल अब जानुपर्ने बाटै त्यही हो।
के लाग्छ तपाईँहरूलाई यसपालि पनि बाजी मारिन्छ केदारजी?
यस्तो हुन्छ, चलचित्र चाहिँ राम्रो बनेको छ, तर अब प्रथम भइरहने विद्यार्थीले पनि त्यो
राम्रो बनेको छ, त्यो बनाउन सजिलो छ, त्यो त थाहा पाइहाल्यो नि।
परिणाम आउनुभन्दा अघिल्लो दिनसम्म त्यसको पनि मुटु ढुकढुक भएर सेकेन्ड भइन्छ कि थर्ड भइन्छ कि भन्ने भइरहन्छ। हरेक चलचित्रमा हामीलाई त्यस्तै हुन्छ, ढुकढुक भइरहेको हुन्छ।
अहिले ढुकढुक भइरहेछ।
हामीले सक्दो राम्रो चिज दिने हो, दर्शकहरूले कुन रूपमा लिनुहुन्छ उहाँहरूको कुरा हो।
जितुजी
फर्स्ट डिभिजन आउँछ, पर्सेन्टेज कति हुन्छ भन्न सकिँदैन, डिभिजन चाहिँ आउँछ, त्यो त कन्फर्म।
फर्स्ट डिभिजन आउँछ, तर सजिलो देख्दिनँ नि म त यसपालि। किन भन्नुहुन्छ भनेदेखि दसैँको केही दिन अघि 3 गते, असोज 3 गतेदेखि कबड्डी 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 कबड्डीको सिक्वेल त्यो चलचित्र लाग्दैछ र कबड्डी एउटा इस्टाब्लिस ब्यानर हो होइन, ब्रान्ड बनिसकेको छ।
हजुर हजुर हजुर
एक प्रकारका दर्शकहरू कबड्डी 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 हेर्नलाई कुरेर बसिरहनु भएको छ।
हजुर
भनेपछि दर्शकहरू केही पैसा त्यहाँ सिद्धिने भयो। त्यसपछि नेपाली चलचित्र क्षेत्रका डन मानिने अशोक शर्माको चलचित्र रातो टिका निधारमा आउँदैछ, असोज 10 गते लाग्दैछ। त्यो कहिलेसम्म लाग्छ भन्दाखेरि तपाईँहरूको चलचित्र नलागुन्जेलसम्म त्यो चलचित्रले त्यहाँसम्म आफ्नो डेट पुर्याइदिएको छ। र यस बिचमा दुईवटा नेपाली अरू चलचित्रहरू असोज 17 मा आउँदैछन्। र यस बिचमा भारतको एउटा ठुलो चलचित्र, हिन्दी चलचित्र वार भन्ने पनि यही बिचमा लाग्दैछ।
हजुर
र सबै पैसा सबै सिद्धिसकेपछि, दसैँ सिद्धिसकेपछि, सबै मान्छेहरू काम काममा फर्किसकेपछि, अफिसहरू खुलिसकेपछि तपाईँहरूको चलचित्र लाग्दैछ।
हजुर।
सजिलो छ?
एकदमै सजिलो छ। कहाँनिर सजिलो छ भने पहिलो दिन त दर्शकहरू हलमा जानुहुन्छ, के छ त छक्का पन्जासम्मको छ माया छपके भनिसकेपछि सजिलो कहाँनिर छ भने त्यो दर्शक फर्केर आएपछि टोलमा कहाँ रमाइलो फिल्म यार हेर्न जानुपर्छ, ल राम्रो फिल्म हेरेर आइयो आज भन्यो भने सजिलो छ। हजुरले सुरुदेखिको भूमिका सबै बाँधेर दादागिरीका यो इन्डियाको ठुलो के पनि होइन, ठुलो पर्दामा हो। मैले अघि नै भनिसकेँ, फिल्म नराम्रो बन्यो भने यस्ता डनले बनाएर नि काम छैन, प्रधानमन्त्रीज्यूले बनाएर नि काम छैन, राष्ट्रपतिज्यूले ल्याएर काम छैन, सारा संसार हामीले यहाँ धेरै प्रयोग गऱ्यो नि त, इन्डियाका कलाकार ल्याएर खेलाए, कसैले चाहिँ ऊ ल्याएर खेलाए, सन्नी ल्याउनी लिएर आए, हेर्नुहोस् त के गरेको छैन, पानी मुनिका फाइट पनि भए, पहिलोचोटि अन्त के अरे विदेशमा छायाङ्कन गरे नि भनियो, यो के भनियो, तर फिल्म राम्रो भएन।
त्यसो बारेमा त कुरै गर्न बाँकी छ।
अब यो फिल्म राम्रो हो भने हाम्रो ग्रुपमा नि त्यही भन्छु मैले, माउथ पब्लिसिटी सबभन्दा ठुलो कुरो। त्यहाँदेखि फिल्म राम्रो भयो भने यस्ता हिजो हेरे आज भन्दैन नि त मान्छेले राम्रो चिजलाई त कुरेरै बस्छ नि।
तर तपाईँको अहिलेसम्म एउटा गीत रिलिज भएको छ,
यो विषयमा मलाई अलिकति बोल्न दिनु न।
ल भन्नुहोस् न,
मैले भनेको चाहिँ चलचित्र यो लाग्छ त्यो लाग्छ त्यो लाग्छ भन्दा पनि चलचित्र जम्मा 3%ले हेर्नु हुँदो रहेछ होइन। अब सुपर डुपर हिट भयो भने 3% दर्शकबाट 6% या 9% भयो भने त काया पलटै भइगयो होइन।
त्यो पनि सुपर डुपर हिट भयो भने
त्यसपछि दर्शकहरू पनि यति बाठो भइसक्नुभयो। सबैभन्दा नेपाली चलचित्र कहाँबाट बिग्रेको भने दर्शक बेकुप हो भन्ने ठानेर। दर्शक बेकुप होइन, दर्शक हामीभन्दा बाठो हुनुहुन्छ। फेसबुकमा हेर्नुहोस्, स्ट्याटस हेर्नुहोस्, हामीले भन्दा हँसाउने कुराहरू उहाँहरूले हालिरहनु भएको छ। उहाँहरूले त्यो फिल्मको टेलर हेरेरै यो फिल्म यति, यो फिल्म यति, यो फिल्म यो हेर्ने भनेर उहाँहरूले निर्णय गरिसक्नु भएको छ,
भनेपछि पहिल्यै पैसा जोगाएर राखिरहनु भएको छ।
जोगाएर राख्नुहुन्छ अवश्य पनि। यदि अनि अब उहाँ जितु दादाले भने जस्तै को हो के हो कहाँको हो भन्ने कुरासँग मतलब हुँदैन, पर्दामा के हो।
मतलबै कसैले राख्नु के दयामाया हुँदैन यहाँ, फिल्म हेर्ने कुरामा दयामाया छैन है।
किनकि तपाईँले गोजीबाट पैसा तिरेर कसैको चलचित्र हेर्न जाँदै हुनुहुन्छ, परिवार लिएर पपकर्न किन्दा अझ खर्च हुन्छ छुट्टै, कफी खानु पर्यो छुट्टै, गाडी भाडा होला, त्यो दिनको समय नाश होला, गरेर जाने कुरा राम्रोसँग निर्णय गरेर मात्रै दर्शक जानुहुन्छ।
कफी खानु पऱ्यो भने त्यो फेरि हेर्नुहोस्
पर्दामा हामीले
तपाईँलाई आत्मविश्वास छ तपाईँको चलचित्र हेर्नलाई, अझ यसलाई अझै तपाईँको पब्लिसिटी हुने गरी भनिदिउँ, छ माया छपक्कै हेर्नका लागि दर्शकहरूले दसैँको टिकाको दक्षिणा एकदम सुरक्षित राखेर बसिरहनुहुन्छ।
हजुर
100% पहिलो दसैँकै राखिराख्नु भएको छ हो, पठाउनुहोस् त्यति चाहिँ हो, फेरि त्यहाँनिर हो
बसिरहनु हुन्छ, तर पहिलो दिन हेरेको दर्शकलाई हामीले खुसी पारेर चाहिँ पठाउन सक्छौँ। उहाँले गएर टोलमा के भन्नुहुन्छ भन्ने कुरा यो दर्शकको हातको कुरा हो, हाम्रो हातको कुरा होइन। उहाँहरूले हेरेर गएर आहा गजब भनिदिनु भयो भने त्यो यात्रा कतिसम्मको त्यहीँ तय हुने भयो होइन। यसपालि त झुर रहेछ भन्ने भने त्यहाँबाट बिग्रिने भयो।
अच्छा, हामीहरू चलचित्रको बारेमा अलिक समीक्षा गर्ने व्यक्तिहरूले चाहिँ के भन्ने गर्थ्यौँ भने नि, छक्का पन्जा भन्ने चलचित्रबाट चाहिँ दुईवटा कुरा यदि हटाइदिने हो भने अनि बल्ल त्यसको वास्तविकता थाहा हुन्छ भन्थ्यौँ हामी समीक्षा गर्दाखेरि। जस्तै एक नम्बर, छक्का पन्जाबाट माग्ने बुढा हटाइदिने हो र दसैँको डेट हटाइदिने हो भने अनि बल्ल असली रूप देखिन्छ छक्का पन्जाको, 19 करोड 20 करोड भन्ने कुराहरू त्यतिखेर छर्लङ्ग हुन्छ भन्ने कुराहरू धेरै समीक्षकहरूले गर्दै आउनुभएको कुरा हो। म पनि त्यही भन्थेँ, जसमध्ये एउटा कुरा यसपालि प्रमाणित हुँदैछ। के हुँदैछ भनेदेखि चाहिँ दसैँको डेट हटेको छ होइन।
हजुर होइन, हामीलाई त्यस्तो त्यो दसैँ नहुँदैमा चल्दैन भन्ने चाहिँ हामीलाई लाग्दैन।
र
हामीलाई फुर्सदिलो समय चाहिँ हुनु पर्यो
यस्तो छ नि त, तपाईँहरू अहिलेसम्म त दसैँ नै भएर कुर्नु भएको थियो नि त,
होइन। सबै चलचित्र भदौ 24 मा थियो एउटा,
होइन। वडा नम्बर 6 दसैँ हाम्रो 6 51 6 पनि दसैँमा लाग्यो होइन, एउटा भदौ 24 गते रिलिज भएको हो
हो नि। तर दसैँको डेटमा लागेका चलचित्रले त ऐतिहासिक
होइन। त्यसमै त्योभन्दा अगाडि दसैँमा लागेले किन व्यवहार गर्न नसकेका त?
बरु दसैँमा चाहिँ के एउटा गुनासो दर्शकहरूको थियो भने तपाईँहरू यस्तो अस्तिलो बेला लगाउनुहुन्छ, हामी गाउँ जानुपर्ने, हामी चाहिँ किनमेल यस्तो गर्नुपर्ने, तपाईँले दसैँ नपारे भयो भने भन्ने चाहिँ गुनासो थियो। यसपालि चाहिँ त्यो हामीले दसैँभन्दा अलिकति पछाडि
त्यो चाहिँ
ए त्यो गुनासोहरूलाई मध्यनजर राखेर सार्नुभएको।
24
म त मेरो हाम्रो टिममा सबैभन्दा फरक मात्र राख्ने नि म यो दसैँमा फिल्म रिलिज गर्नु हुँदैन भन्ने मान्छे। खसी किन्न गएको छ, उता गएको छ, यता गएको छ, मान्छे जमा राखेको चटारो छ, कहाँ फिल्म हेर्न गइरहनु भन्ने भएको छ।
चटारो छ त्यो बेला
योपालि त दसैँ नपरेर अझ राम्रो खुसी, दसैँ सिद्धेसी मान्छेले हेर्नुहोस् त टिका टालो लायो, कहाँ जाने भन्दा फिल्म हेर्न जाने।
यो मलाई त के लागिरहेको छ भने, मलाई तपाईँहरूको कुरा सुनेर के लागेको छ भने एउटा त्यो उसले चाहिँ तल अङ्गुर चाहिँ अङ्गुर हेरेर टिप्न नसकेर खान नसकिसकेपछि चाहिँ अङ्गुर अमिलो छ भनेर हिँडे जस्तै।
अङ्गुर 99% हजुर सही हुनुहुन्छ। मिलाउन खोज्दा खोज्दै सक्दै सकिएन। अब यसपालि ती दर्शकलाई सम्बोधन गरिने भयो जसले दसैँमा नलाइदिए भए हुन्थ्यो भन्ने।
त्यति हो,
तपाईँहरू समेत हार खानु भएन, यत्रो ठुलो ब्रान्ड, यत्रो ठुलो ब्यानर, यत्रा ठुला कलाकारहरू समेत नेपाली चलचित्र क्षेत्रमा हार खाएर पन्सिनु पर्दो रहेछ होइन?
ठुला त दर्शकले बनाइदिनु भएको, हजुरहरूले भनिदिनु भएको हो होइन। ठुला हुँदै होइन, हामी एउटा सामान्य व्यक्ति
हो, त्यो त तपाईँहरूको महानता हो, तर देखिन्छ नि त, देखिन्छ।
हौँ, सङ्घर्ष गरिरहेछौँ, यसो गर्दा राम्रो हुन्छ उसो, हामी आफैमा प्रतिस्पर्धी हौँ एक आपसका होइन। दिपक दाई छुट्टै एउटा तितो सत्यको ग्रुपको, उहाँ जिरे खोर्सानी, हामी त मिलेर केही गर्न सकिन्छ कि भनेर हाम्रो पनि विभिन्न आफ्नो स्वार्थहरू त्यागेका छौँ त्यसमा होइन। सबैले त्यागेर अब नेपाली चलचित्र माथि जान्छ भन्छ,
तर तपाईँहरूको पनि समेत केही लागेन कि यसपालि?
लागेन नै भनौँ होइन।
नलायो होइन, हामीले उ गरिदिएको केही छैन,
यथार्थ कुरा भन्नुपर्दाखेरि नलागेकै हो, भिडेर दर्शकलाई दुःख दिएर होइन।
दुनियाँ गरिरहनु भन्दा केही छैन
अर्को हल चाहिँ खाली भइरहेछ अथवा उतापट्टि चाहिँ नि ठुलो हल खाली राखेको छ, यतापट्टि चाहिँ सानो हलमा हाम्रो चलचित्र लगाइदिने, त्यसपछि त्यहाँ चाहिँ भर्याङमा बसेर उकुस मुकुस हुने, त्योभन्दा बरु अलिकति दर्शक स्वतन्त्र हुने खालको, दर्शकले सहज तरिकाले हेर्न बढी।
भनेपछि दुईवटा कुरा यसपालि प्रमाणित हुने भयो। यो दसैँमा दुईवटा कुरा के प्रमाणित हुन्छ भनेदेखि आफ्नो बलबुतामा कसैले फिल्म बनाएर देखाउने दम, अघि जुन भन्नु नि दम, त्यो छ भने त्यो पनि प्रमाणित हुने भयो यसपालि
हजुर
हो।
होइन? र दसैँ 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 भनेर तपाईँहरू 19 करोडको जुन धमास दिएर हिँड्नुहुन्थ्यो नि, होइन
हजुर, धमास तपाईँहरूले दिया हो, हामी त परारदेखि नै नभनौँ यो भनिरहेको छ।
होइन, हो, त्यसको त्यो पनि प्रमाणित हुने यसपालि होइन त?
हजुर अवश्य
दुईवटा कुरा यसपालि प्रमाणित हुने भयो।
र एउटा कुरा चाहिँ
अवश्य
कति नै दिन बाँकी छ र हेरिहाल्नु।
छैन, र एउटा म दादालाई हजुरलाई अघि केदारले भनेको म एकदम यो फेरि स्पष्ट पार्न चाहन्छु। जनता भनेको हाम्रा दर्शक ठुला ठुला देशका राजनीतिक परिवर्तनदेखि लिएर पछिल्ला समयका जति पनि चाहिँ अहिले हल्लादेखि लिएर जति पनि परिवर्तनहरू, जति पनि जनताले साथ दिएका जति पनि घटनाहरू छन्, हेर्नुहोस् जनतालाई कसैले पनि अब चाहिँ अपेक्षा गर्न चाहँदैन। दर्शक भनेको हामीभन्दा 1000 टाइम्स माथि हुनुहुन्छ। कसैलाई अल्मल्याएर काम छैन, यहाँ पानी मुनिको फाइट राखेर पनि काम छैन, के गरेर पनि काम छैन, चिजै राम्रो हुनुपर्छ। र जनताले दर्शकले यो हेर्छु भने पहिले मुड बनाइसकेको छ, यो हाम्रो सबै पब्लिसिटी सबै ऊ हो। म त त्यही भन्छु, धेरै नगरौँ, किन दर्शकलाई थाहा छ राम्रो राम्रो चिज सबैलाई मनपर्छ नि त। एउटा खाजा खान मान्छे 1.5 घन्टा गाडी चढेर जान्छ जाँदैन, हजुर जानुभएको छैन, फलाना ठाउँको स्वाद राम्रो छ भने हजुर जानु चाहिँ जानुहुन्न होला
म ढिँडो खान गएको छु,
हजुर।
ल हेर्नु त।
अनि
सिमले पुगेको छु,
अनि त्यही नै हो, स्वादले तान्छ मान्छेलाई, बास्नाले तान्छ मान्छेलाई।
भनेपछि त्यो बासना त्यो स्वाद छ, छमाया छपक्कै
दिने प्रयास गरेका छौँ।
अब ढिँडोको कुरा गरौँ। अब ढिँडो एकदम राम्रो चलिरहेको थियो, एउटा पसलमा भाडामा लिएको थियो।
अब घरबेटीले के गरिदियो भने त्यसलाई ढिँडो पसलको सटर चाहिँ यतापट्टि सार भनेर अलिकति सानोमा राखिदियो, अनि उसले चाहिँ ठुलो खोलिदियो कि यतापट्टि होइन। अनि साइनबोर्ड पनि ठुलो ढिँडो होइन, के बाजेको पेडा हुन्छ नि होइन, सर्लाहीमा होइन कहाँ हो,
अनि हेर्नु त हो
कञ्चनपुरमा
होइन
कञ्चनपुर होइन
हो, कञ्चनपुरदेखि उतापट्टि के अरे
सर्लाही लालबन्दीतिर हो।
जस त्यो
लालबन्दीतिर चाहिँ के हुन्छ भने बाजेको पेडा, अनि सबभन्दा पहिलो बाजेको पेडा, अर्कोले असली बाजेको पेडा होइन,
झन् पुरानो बाजेको पेडा, असली बाजेको पेडा, मुन्द्रेको पेडा नि छ है त्यहाँ,
लोकप्रिय बाजेको पेडा भनेर खुले जस्तै घरबेटीले उसको धेरै चलेपछि उसलाई अलिकति यतापट्टि राखिदिएर उसले चाहिँ ठुलो मुख्य ढिँडो पसल भनेर खोलिदियो भने के हुन्छ होइन, त्यो केही त अल्मलिन्छ।
केही त अल्मलिन्छन्।
त्यो नअल्मलियोस्, हामी चाहिँ छुट्टै सटरमा यतापट्टि राखौँ, त्यहाँ ल उसले खोल्यो भने त्यहीँ छोडिदिउँ, जाने इच्छा गर्ने जान्छन्, नजाने जाँदैनन् भन्ने हाम्रो पनि त्यही।
जस्तै चलचित्र क्षेत्रमा उदाहरण लिने गर्छौँ नि हामी, नजिर लिने गर्छौँ। जस्तै विकास राज आचार्य एकदम वरिष्ठ निर्देशक हुनुहुन्छ, उहाँको एउटा चलचित्र थियो जो चाहिँ 5औं 6औं कतिसम्म सिरिज चल्यो, नाइ नभन्नु ल 1देखि 5सम्म गयो र 1देखि 5सम्मलाई दर्शकहरूले उत्तिकै रुचाए, हाराहारीको बिजनेस गरिरहेको थियो, कसैले अलिक बढी पनि गरेको थियो होइन, भनेपछि एउटा ब्रान्ड बनेको थियो।
1देखि 5सम्म गयो।
यसपालि विकास दाईले के गर्नु भनेदेखि चाहिँ त्यो ब्रान्डलाई एकछिन थाँती राखेर अर्को नाममा जानुभयो, 1000 जुनीसम्म। त 1000 जुनीको त कुरै छोडौँ, एक जुनी पनि चलेन होइन, क्लियर भन्दाखेरि किन नाट्नु दर्शकहरूलाई, चलेन। कतै छक्का पन्जाको त्यो क्रेज, त्यो सिरिज, त्यो ब्रान्ड छमाया छपकैले क्यास गर्ला कि 1000 जुनीको हालत होला?
यस्तो भयो। त्यो चाहिँ कस्तो भयो भने छक्का पन्जै बनाएको भए चाहिँ हामीले यिनीहरूले सिरियल बनाए भन्ने आरोप, अरू केही जानेका रहन्छन्, छक्का पन्जा 1 2 3 4 गर्दै गइरहन्छन् यिनीहरू भन्ने खालको आरोप होइन। फरक नाम दिउँ न त, अर्को नाममा पनि त बनाउन सकिन्छ नि, सिर्जना हामी सिर्जना गर्न सकिहाल्छौँ, लेख्छौँ, खेल्छौँ, सबै गर्छौँ भनेपछि फरकमा पनि दिउँ। आखिर ल छक्का पन्जा गइरह्यौँ अरे, 10 भरे 11 भरे काहीँ न काहीँ त हामीले छोड्नु छ त्यसलाई।
अब हामी कार्यक्रमको लगभग लगभग अन्ततिर आइसकेका छौँ। हामीलाई हाम्रो प्राविधिक साथीले जानकारी दिइसक्नु भएको छ, त्यस कारणले अब केही कुराहरू एकदम छोटो मिठो रूपमा गरिहाल्नु पऱ्यो, सिधाइहाल्नु पऱ्यो है त।
हस् छैन,
हजुर हस्,
जस्तै छमाया छपकै बारेमा कुरा गर्दाखेरि के छ त, यत्रो आत्मविश्वास छ तपाईँहरूलाई, हाम्रो फिल्म चल्छ, दर्शकहरू कुरेर बस्नु भएको छ, एकदम पैसाहरू जोगाउनुहुन्छ, हाम्रै फिल्मको लागि खर्च गर्नुहुन्छ भन्ने जुन कुराहरू आयो नि, के छ, के हेर्न आउने दर्शकहरूले भन्नु त ल, यो चाहिँ हेर्नलाई पैसा जम्मा गरेर राख्नुहुन्छ र आउनुहुन्छ भन्ने एउटा कुरा भन्नुहोस् न ल।
हजुर हजुर, यो चलचित्र नै फरक खालको छ
त्यही लाउने त्यसको राजा
होइन,
होइन
ए
फरक खालको। यो छक्का पन्जासँग धेरै कुराहरू मिल्दैन, 10% मिल्ला कलाकारहरू त्यही भएको कारणले, नत्र मिल्दैन। यो एकदमै फरक कथा हो, यो कथा पनि हाम्रो होइन होइन, कथा दिपेन्द्र लामाजीको कथा हो।
दिपेन्द्र लामाजी।
फरक कथामा फरक तरिकाले, जस्तो गीतबाट पनि यहाँहरूले अनुमान गरिसक्नुभयो, हामी स्वर्गीय थैली, पूर्व पश्चिम रेल, पहिलो नम्बरमाबाट आएको हामी होइन, हामी फरक गर्नुपर्छ भनेर हामीले गीत पनि फरक खालको छ यसमा।
गीतकै कुरा गरे उठाइहाल्नु आफै नै होइन, सोचे जस्तो चलेन भन्छन् नि, हो मलाई थाहा छैन फेरि
त्यो गीत नै त्यस्तै खालको हो, त्यो फरक खालको होइन,
नचल्ने गीतै हो
होइन केही भ्युवर्सहरू अब फेरि यो बुस्ट
फरक खालको गीत हो, बिस्तारै पिकअप लिने खालको। अब अहिले पनि
होइन, मैले त चलेन भन्छन् नि भन्दाखेरि गीतै त्यस्तो भन्दाखेरि त नचल्ने गीत रहेछ भन्नु खोजेको नि मैले।
होइन, गीतै फरक खालको हो, त्यो पार्टीमा नाच्ने खालको, त्यो पहिलो नम्बरमा भन्ने खालको होइन, एकदम ढिला खालको के स्लो खालको गीत छ, तर सुनिसकेपछि एकदम मनमा बस्ने खालको गीत छ।
यो चाहिँ सुन्ने खालको गीत भयो,
तिमीले भनेका कहाँ नाच्ने त्यहाँ,
यसमा तै अलिअलि त नाच्न मिल्छ नि।
बिरामीहरू मात्रै नाच्ने हो क्या, धेरै हात माथि लान नमिल्ने, तिमीले भनेका खालको होइन, यो खालको त्यो खालको गीत हो।
यस्ता गीत हो यो, त्यो टाइपको गीत हो
त्यसमा पनि हामीलाई गएन भन्ने छैन, दिनको 1,30,000को दरले गइरह।
फेरि अब अहिले गीत गए नगए नि के मापदण्ड हजुरको, बुस्ट हान्यो भने हुन्छ, भ्युवर्सको छ, त्यो त अब यो त प्योर हो। अहिले भर्खरै अब 15 दिन जति भयो होला गीत आएको, राम्रै भइरहेछ, हेरिरहेको छ।
त्यो अर्ग्यानिक र के भन्ने चलन छ नि होइन।
हजुर, अर्ग्यानिक नै छ,
यो प्योर अर्ग्यानिक हो।
अनि तपाईँले यो बुस्ट पनि हान्नुहुन्छ अहिले, उहाँ कुरा आफै उठाउनु भयो,
बुस्ट हानेनौँ यसपालि, हान्न भनेर मिलाउन खोजेको
हान्ने भन्ने कुरो पनि गरे तर हान्दिनँ।
हान्दैन?
हानिएन, यो आफै बिस्तारै जाने खालको गीत हो, यसलाई छोडौँ भन्ने भयो। सुरु झन्डै झन्डै गरिसकेका थियौँ हामीले,
ए बुस्टमा कति पैसा खर्च हुँदो रहेछ? जस्तै योभन्दा अगाडि 10 लाख खर्च गर्नुभयो भन्ने कुरा थियो नि त,
मलाई थाहा छैन है, यो बुस्ट गरेको भन्ने नै थाहा छैन मलाई,
त्यो
होइन कुरा कहीँ सुनेको थियो कि पहिला तपाईँहरूको
होइन हाम्रोमा त गरेको छैन, यो छैन है, यो कोही विशेष सूत्रबाट पत्रकारले थाहा पाउनु भएको छ भने भन्नु।
ए होइन बुस्ट गर्ने त कुरा रहेछ नि त,
यसपालि चाहिँ गर्न खोजेका थियौँ हामीले, हामीलाई पहिले थाहा थियो यो गीत अलिकति स्लो खालको छ, यो त्यसरी पहिलो नम्बरमा सुर्के थैली त्यसरी जाँदैन होला, गर्ने कि भनेर कुरा गर्दा गर्दै गीत भात भात जाँदै थियो, ए ल जान्छ ल छोडिदिउँ यसलाई, अब दर्शककै बलमा छोडिदिउँ भनेपछि अब 1,30,000को दरले गइरहेको छ दिनको, ठिक छ अहिले।
ठिकै छ।
जितुजी तपाईँ भन्नुहोस् त एक लाइनमा, उहाँले त एक लाइन भनेको 50वटा लाइन भन्नुभयो होइन?
उहाँ त एकदम लाइन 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 बेलाइनको मान्छे।
लाइन धेरै आउँछ दाइ मेरो,
ल तपाईँ भन्नु न त, यो फिल्म हेर्न किन आउने दर्शक, के छ अरू फिल्ममा नभएको कुरा?
जुन छक्का पन्जा 3ले आज 19 करोडको हामी यो हजुरकै मुखबाट सुनिरहेका छौँ, त्यसमा के भइरहेको एउटा सरकारी स्कुललाई यत्रो शिक्षामा बजेट छ तर किन यस्तो भाताभङ्ग भइरहेको छ देखाएको थियौँ नि। त्यस्तै एउटा मान्छेले सबैले भोगिरहेको तर त्यसमा चाहिँ दिमाग नपुगेको एउटा विषयवस्तु हामीले उठाएका छौँ। तपाईँ हामीले गाउँमा भोगेको, हाम्रै गाउँका चाहिँ आमा बुवा दिदीबहिनीहरूले भोगिरहेको एउटा विषयवस्तु छ। त्यो जुन हेरिसकेपछि ल ए हो त लाइन परेको थियो मलाई ए आहा आहा भन्दा भन्दै यो फिल्म सकिन्छ।
भन्नु त छक्का पन्जामा जे थियो त्यही
त्यही त होइन भन्नु खोजेको, त्यस्तै खालको एउटा चाहिँ फरक लिएर आएपछि महसुस हुन्छ।
त्यस्तै खालको फरक विषयवस्तु
र यो एक वर्ष दीपक राज गिरीज्यू ठ्याक्कै एक वर्ष उहाँले लेखेको स्क्रिप्टको चाङ भयो भने मेरो हाइटमा पुग्थ्यो होला, हामीले भन्यौँ पनि होइन, मेहनतकै कुरा गर्दा। अब त्यसपछि हामी पनि बस्यौँ लेख्नलाई त, र आज पनि हामी सुटिङमै छौँ, भोलि फेरि पर्सि हामी 3 दिन सुटिङ गर्छौँ, त्यसपछि फेरि 2 दिन अर्को सुटिङ नै छ। र अहिले बिहान
भनेपछि फिल्म लाग्नुभन्दा एक दिन अगाडिसम्म सुटिङ गरिरहनु
एकदम भइरहन्छ।
हुनसक्छ त्यो त हामीले सबैलाई भनेको छौँ, यो फिल्म नलागुन्जेलसम्म पहिले हामी बम्बई पुगेको मान्छेलाई बम्बईबाट प्लेन चढेपछि यहाँ हामीले गएर यहाँ एयरपोर्ट झारेको मान्छेलाई फेरि बम्बई पठाएका नि छौँ सिन मिलाउनलाई। भनेपछि यो धेरै नै हामीले काम गरेर मनैदेखि दिलैदेखि साँच्चीकै दर्शकको मन छुने फिल्म बनाउने प्रयास गरेर त्यही नै हो, अरू त केही होइन। त्यसले गर्दा अलिकति हजुर कामना गरेर हजुरहरूले हेरेर
अब हामीले त कामना गर्नु बाहेक के नै गर्न सक्छौँ र होइन, कामना गर्छौँ। र जसरी तपाईँहरूको योभन्दा अगाडि आफ्नो कीर्तिमान आफै तोड्दै जानुभएको थियो र यसपालि फेरि यो चलचित्रले त्यो कीर्तिमान, आफ्नो कीर्तिमानलाई आफै तोड्न सफल हुनुहोस्। तपाईँहरूको चलचित्र सोचे भन्दा पनि राम्रोसँग चलोस्, मैले त यही कामना गर्ने हो। धेरै धेरै शुभकामना यसमा।
हजुरको मुखमा एकदम दुध र भात, मोमो, चाउमिन, पिज्जा सबै
हजुर धन्यवाद।
र अब गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यसपटक तपाईँहरूको यो जुन चलचित्र छ नि, पहिला त तपाईँहरूले लगानी गरेर 50 लाख रुपियाँ हत्याउनु भयो होइन, यसपालि चाहिँ लगानी नगरेरै हत्याउने कोसिस गर्नुभयो भएको छ भन्ने कुरा आएको छ, हो
हजुर हजुर। अब यस्तो छ, त्यो त्यति नै व्यापार गऱ्यो भने पनि अब त्यो 50 लाखमा कति प्रतिशत त घटाउनु पऱ्यो नि, उहाँहरूलाई दिने प्रतिशत त
होइन? मैले भनेको कुरा सिधा उत्तर दिनु न।
त्यही नै हो, त्यति प्रतिशत त दिनु पऱ्यो नि त, घट्ने भयो नि त हाम्रो त
होइन, ग्यारेन्टी छ नि त।
त्यही त लगानी बिना
होइन होइन, फेरि लगानी गर्नेवालालाई घाटा पारेर त हामी लिँदैनौँ नि त, नाफाको मात्रै भाग
लगानी।
होइन।
हेर्छौँ हामी।
बजारमा के कुरा आएको छ भनेदेखि चाहिँ पहिला चाहिँ आफ्नो दाम खर्च गरेर निर्माता बन्नुभयो र 50 लाख रुपियाँ लिनुभयो, ठिक छ त्यहाँसम्म त ल कुरा।
हजुर
यसपटक चाहिँ सुक्को लगानी नगरेर पैसा हत्याउने दाउमा हुनुहुन्छ, एउटालाई मार्का पार्दै हुनुहुन्छ
यस्तो यस्तो यसरी म
होइन
भन्ने कुरा आएको छ। यो मेरो प्रश्नभन्दा पनि आम
मान्छे ठिकै छ।
जनता जान्न चाहन्छन्, जनताको प्रश्न हो यो।
होइन, म एक त त्यसै पनि प्राइम टिभीमा काम गरिसकेपछि यो पनि ऋषि धमला जस्तो भयो भन्ने आरोप लागिरहेछ होइन।
लगाइरहेको
अलिअलि छन गएको छ,
बस्ने स्टाइल अलि मिलिरहेको छैन।
बस्ने स्टाइल चाहिँ टेढो टेढो हुँदै चाहिँ गएको छ।
त्यस कारणले त्यो आरोप म लिन चाहन्न होइन। त्यस कारणले मैले खालि एउटा जिज्ञासा आम पब्लिकमा सुनिएका कुरा गर्ने त हो नि, किनभने तपाईँको कुरा तपाईँलाई भनिदिँदैनन्, यो ठुलो कमजोरी छ।
यस्तो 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 हो।
यहाँ प्रिमियर हुन्छ, प्रिमियरमा तपाईँहरूलाई बोलाइन्छ, हामीहरूलाई बोलाइन्छ, जान्छौँ अनि सोध्छन् त्यहाँ कस्तो छ भन्दाखेरि अब ती जसले निम्ता गरेर बोलाएको मान्छे ती उभिरहेको हुन्छ, कसरी भन्ने त्यो फिल्म कस्तो छ भने, तर म त भन्छु।
अब यस्तो छ, उहाँले लगानी गर्नुभयो, रोहित अधिकारी उहाँले लगानी गर्नुभयो। लगानी गरेपछि सबभन्दा पहिला उहाँको साउ उठेपछि नाफा बाँड्ने पर्सेन्टमा भनेको त म पनि लगानी गर्न तयार छु।
नाफा आउँदा त्यो पनि पर्सेन्टमा।
ल अन्त कति सक्छु, एकजनालाई 10 लाख दिन्छु, कसलाई कति दिन्छु।
फेरि उहाँ कसरी भइसक्नुभयो? एक जस्तो अब 1 करोड 6 लाखमा त विदेश राइटै बिकिसक्यो, अब त्यसका युट्युबका कुरा होला नि भनेपछि उहाँ त 100% सेफमा हुनुहुन्छ नि त।
अच्छा, कति लगानी कति हो?
लगानी दुई अलि भेटा छैन कि अब यो बाँकी सुटिङ गर्दा भ्याउँछ,
2
भ्याउँछ 2 करोडको लगानी, पहिला 2 करोड उठ्नु पर्यो भनेपछि कति ग्रस गर्नु पर्यो?
उठ्नु पर्यो, त्यो उहाँको खल्तीमा जानु पर्यो।
2 भनेपछि 6-7 करोड गर्नु पऱ्यो,
अब हजुरले भन्नु न कति हो?
1 करोडको यदि व्यापार गरेको छ भने 30 देखि 35 को हाराहारी हुन्छ।
30 हुन्छ भने
ल
ल हिसाब लगाउनुहोस् त कति उठ्नु पर्ने रहेछ ग्रस।
2 चौको 8, त्यही 8 करोड जतिको व्यापार गर्नु।
7-8 करोड।
ल 8 करोडको बिजनेस हुन्जेलसम्म तपाईँको खल्तीमा सुक्को आएन भन्ने हामीले बुझे हुन्छ होइन त?
आउँदैन, हामीले यो काम गरेको लगभग लगभग सितै जस्तै हुन्छ।
ल दर्शकहरूलाई क्लियर एकदमै स्पष्ट भाषामा भन्नुपर्दा तपाईँले छमाया छप्पक्कै लागेको रिपोर्ट यदि कुनै अनलाइन सामाजिक सञ्जालहरूमा हेर्नुभयो र त्यसमा चाहिँ 8-10 करोडको ग्रसको बिजनेस गरेको तपाईँले रिपोर्ट पाउनुभयो भने तपाईँहरू के बुझ्नुहोस् भने उहाँहरूको खल्तीमा सुक्को पैसा परेन,
त्यो उहाँको साउ हो, त्यो
उहाँको ठाउँ हो।
उहाँको साउ गयो त्यस पछाडि उठेको पैसामा भनेपछि यसपालि अघि पनि भन्नुभयो प्रतिशत चाहिँ कमै होला जस्तो छ होइन त, 50 लाखभन्दा 20-25 लाखमै चित्त बुझाउनु पर्ने देखियो।
रोहित अधिकारीको साउ आयो, उहाँले लानुभयो त्यो। आउँछ, चित्त बुझाउनु पर्नेमा हुन्छ।
अब दर्शकको जिम्मा छ होइन, यो माग्ने मुन्द्रे अलिक हँसाएका छन् भनेर अझै थपिदिनुहुन्छ भने पनि केही छैन, हामी खुसी हुन्छौँ।
अच्छा, अब जाँदा जाँदै रमाइलो एउटा कुरा गरौँ होइन, माग्ने बुढा मुन्द्रे, यतिखेर त मुन्द्रेको कमेडी क्लब त सुपर डुपर हिट छ होइन।
हजुर, thank you
अब जितु नेपाल भन्ने नामै ओझेल परिसक्यो, केदार घिमिरे भन्ने नामै ओझेलमा छ।
हजुर,
अनि यो माग्ने भन्ने चिज नि अब त दाताराम राखे हुँदैन भने, युट्युबबाट त्यतिकै कमाएको के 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 अरे तपाईँको युट्युबको च्यानलको नाम आमा अग्निकुमारी मिडिया, मुन्द्रेको कमेडी क्लबबाटै त्यति कमाइरहनु भएको छ, आफ्नै त्यो त्यत्रो हाल्नुहुन्छ तपाईँहरू, गीतहरू तपाईँको आफ्नै च्यानल यही च्यानलबाट गइरहेछ भनेपछि त पैसा त ओहिरेको ओहिरै होला।
त्यही त, आमा अग्निकुमारी मिडिया।
मैले हेर्दा तपाईँले कति कमाए कति कमाए, तपाईँले हेर्दा मैले कति कमाएँ कति कमाएँ, वास्तवमा न तपाईँ
त्यही नै हो, यसको उत्तर त्यही नै हो।
अब तपाईँहरू हास्य कलाकार होइन, हास्य कलाकारका महारथीहरू दुवैजना हुनुहुन्छ, एक से एक हुनुहुन्छ। अब दर्शकहरूले पक्कै पनि दुईजनालाई बोलाइसकेपछि त केही न केही हाँस्न पाइन्छ भन्ने आश गर्नुहुन्छ। अब जाँदा जाँदै दर्शकहरूलाई ल एकदमै ठिक भएछ है कार्यक्रम त जय जोरदार हँसायो भन्ने पार्ने कुनै त्यस्तो छ स्कुप?
त्यस्तो छ के?
त्यसमा चाहिँ के हुन्छ भने हामीसँग तयारी केही हुँदैन, खालि यो अन्तर्वार्ता हो भन्ने हिसाबले आएका हुन्छौँ र तत्काल ठ्याक्कै भन्ने यो भन्ने भन्ने चाहिँ हामीसँग केही पनि हुँदैन कि। अब हाँस्ने भन्ने चिज पनि के हुन्छ, त्यसको एलिमेन्टहरू सबै मिलेपछि हाँस्ने हो होइन, अब के भन्दैमा हाँस्ने पनि होइन होइन। अब प्रायः जसो मलाई अन्तर्वार्तामा माग्नेको क्यारिकेचर गर्न लगाउँछन् होइन, गर्दा आज क्या रमाइलो भने जस्तो होइन। त्यसका बाजी आज प्राइम टिभीमा आइयो, प्राइम टिभीमा आएर प्रकाश दादाले कोट लगाएको पनि हेरियो, कोटमाथि ढाका टोपी, ढाका टोपीको पछाडि यस्तो जुल्पी पालेको मान्छे मैले पहिलोचोटि देखेको हो होइन। असोज 24 गते 6 माया छपक्कै आउँदैछ, स्वर पटार पारेर सबैजना आएर हेर्नु होला भन्न चाहन्छु। 8 करोडसम्म त रोहित अधिकारी लानुहुन्छ,
त्यसका बाजी त्यसपछि आयो हामीले पाउने हो।
त्यस पछाडि आयो 2 रुपियाँको जिम पार्ने हो, छैन।
मेरो हँसाउनीको अनुभवमा यही अब प्राइममा छौँ, जनता जान्न चाहन्छन् हाम्रो चाहिँ ऋषि दामलाज्यू बेलुका फोन गर्नुहुन्छ, मित्र भोलि कुरा गर्नुपर्छ तपाईँसँग भनेपछि। अनि मैले के भन्छु भने बिहान 6 बजी तपाईँको एफएममा कुरा गर्नुपर्ने हुन्छ, म 6 बजी अब घरमा कुरा गर्नु भने केटाकेटी सुतिरहेको हुन्छ, बरन्डामा निक्लिनु पर्ने हुन्छ होइन। अनि त्यो क्यारिकेचर स्यारिकेचर नभन्नु न, हामी समसामयिक विषयवस्तुमा केही कमेडी कुराहरू गरौँ न भनेर भन्छु, हुन्छ भने होइन। बिहान 5:45 बजी यहाँ ऋषि दाईले लाइन दिनुहुन्छ, तपाईँ तयारै भने अब बिहान 6 बजी भर्खर बिहान हाई गरेर बाहिर निक्ल्यो। अनि कुरा गरेपछि के छ अहिलेको हास्य स्थिति यस्तो भइरहेको छ देशमा, मुन्द्रेजी जितुजी बताउनुहोस् भने नि, हजुर हजुर अँ यस्तो भइरहेको छ। अनि प्रधानमन्त्रीज्यू यसो उपचारमा गऱ्यो, अँ उहाँको शीघ्र स्वास्थ्यलाई कामना गर्नु, उसो भए शेरबहादुर देउवाजी के भन्नुहुन्छ गर्नुहोस् भने। अनि त्यहाँबाट 6 बजे बरन्डामा अब के भने भन्नुहुन्थ्यो, उतापट्टि छिमेकी दिल खाएर नि खुसी छ क्या। अनि पहिले पहिले बाहिर एफएमबाट फोन आउने, आफूलाई त धेरै बोल्न पाए हुन्थ्यो जस्तो लाग्यो नि त। अब एफएमबाट मोटरसाइकल हिँडे हुन्थ्यो, अनि मोटरसाइकल अब यहाँ यसरी हामी सिउनिन्छ नि त, जानु पनि परिन्छ, दाइ अँ नमस्ते, अनि के छ दाइ, के गर्दै हुन्छ, कस्तो छ भन्छन्, गर्छन् गर्छन्, दाइ एउटा क्यारिकेचर गर्नु नि शेरबहादुर देउवाको भन्छन् होइन। अब नाइ भन्नु नि भन्न, उता लाइभ कुरा गरेर अनि त्यहाँबाट यहाँ हालेर अनि ठ्याक्क आएर रेड लाइटमा फरक ठिकै छ राम्रै हो भन्छ त यतापट्टि मान्छे के हो के खालको मान्छे।
यतिका मैले प्रश्नहरू तपाईँलाई गरेँ, म पनि चलचित्र क्षेत्रको मान्छे होइन, थोर बहुत मैले पनि जानेको छु। तपाईँहरूलाई यतिका प्रश्न गर्दा रिस पनि उठ्यो होला होइन, केही कुरामा खुसी पनि हुनुभयो होला तपाईँहरू, छमाया छपाको कुरा गर्दाखेरि प्रफुल्लित देख्नुभयो होइन। हो, त्यस्तै तपाईँहरू दुईजनाले मलाई जे पनि कुरा एक एकवटा प्रश्न सोध्न सक्नुहुन्छ यदि छ भने, छैन भने हामी बिदा लिन्छौँ, हात मिलाउँछौँ।
हामी अगाडि प्रश्न थियो।
ल,
मलाई चाहिँ के लाग्छ भने जस्तो हजुर जस्तो दिग्गज व्यक्तित्वहरू अरू पनि धेरै हुनुहुन्छ, 10 जना भनौँ न, हजुरहरूको जिन्दगी यो चलचित्र क्षेत्रमै हिरो हिरोइनीका इन्टरभ्यू लिँदै बित्यो, अरू केही पेसा छैन हजुरहरूको होइन। कहिले हिरोका इन्टरभ्यू होला कि गसिप होला के होला, गर्दा गर्दै तपाईँहरूको जिन्दगी बित्यो। तपाईँहरूलाई चाहिँ यो चलचित्र क्षेत्रलाई सुधारौँ भन्ने त्यस्तो भित्र मनबाट आउँदैन?
यो दुवैजनाको संयुक्त हो कि अर्को पनि प्रश्न छ कि?
मेरो प्रश्न चाहिँ जुन हजुरले जन्मदिनमा एनाउन्स गरेर बोलाउनु पनि हो, हामीले शुभकामना दिएको करिब 2 वर्ष भइसक्यो, बकमफुसी राजा भनेर हजुरले जुन उद्घोषै गर्नुभएको चलचित्रको विषयमा अहिले हामीले केही सुन्न पाइरहेको छैनौँ, यो कहाँ पुग्यो?
ल, अब तपाईँले त भन्नु त भयो होइन, चलचित्र क्षेत्रको
यो नितान्त हामी पत्रकार है अहिले हजुरलाई हामीले यो हटसिटमा राखेका छौँ, हजुरले उत्तर दिने गरी दिनु
अघि नै हाम्रो यत्रो छलफलमा उत्तर पाइसक्नुपर्ने हो तपाईँले।
होइन, अझ स्पष्ट जनताले जान्ने गरी।
मैले चलचित्र पत्रकारिता गरेदेखि नै मेरो स्लोगन के हो भने हामी कसैलाई फाइदा पुग्ने 30 प्लस भइसक्यो होइन, र रजतपट चलाएको मात्रै पनि 10 वर्षभन्दा बढी भइसक्यो होइन।
कति वर्ष भयो? हजुर हजुर हजुर।
र रजतपटको शुभारम्भको पहिलो एपिसोडमा मैले के भनेको थिएँ भनेदेखि हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कैँची चलाउँदैनौँ, चलचित्र क्षेत्रमा जे हुन्छ त्यो जस्ताको तस्तै आउँछ कार्यक्रम रजतपटमा भन्दै हामी आइरहेका छौँ हो। र आज रजतपट अङ्कलमा छौँ यतिखेर हामी।
र यो भनेकै के हो भनेदेखि चाहिँ चलचित्र क्षेत्रका विकृति विसङ्गति सुधार्नलाई गरिएको एउटा स्लोगन हो यो, होइन। र आजको मितिसम्म पनि हामीले जुन चलचित्र चल्यो चल्यो, चलेन चलेन भनिरहेको छौँ। र प्राय प्राय यति यो बिचमा यो अन्तरालमा मलाई यति धेरै चाहिँ बाहिर बस्ने निर्माताहरूले के निर्माता भन्दा पनि लगानीकर्ताहरूले के भन्नुभयो भने ल तपाईँ डाइरेक्सन गर्नु पऱ्यो, आउनु पऱ्यो, हामी लगानी गर्छौँ भन्दाखेरि मैले लगभग 10 जना जतिलाई मैले रोकेँ होला, नगर्नुहोस् भनेर, र गरिनँ मैले।
हजुर।
र सुधार्ने क्रममा त हरेक एपिसोड तपाईँहरूले हेर्नुभएको छ भने केही न केही कुरा हामीले विकृति गरेका हुन्छौँ र यो कुरा दबाब दिएको हुन्छौँ, विकास बोर्डलाई ढकढकाएको हुन्छौँ, के अरे हरेक कुरा गरिरहेकै हुन्छ हामी त्यहाँ। र कसरी तपाईँले मूल्याङ्कन गर्नुभयो कि मैले चाहिँ आज यो त्रिका दिनसम्म पनि केही गरिनँ भन्ने कुरो जुन तपाईँले कसरी लिनुभयो भन्ने कुरामा म छक्क परेँ।
मेरो प्रश्नमा गहिराइमा जानु भएन। मैले भनेको चाहिँ सामूहिक रूपमा हजुरहरू दिग्गज व्यक्तिहरू 10 जना जसले आफ्नो जिन्दगीको सारा भोटो फटाउनु भयो चलचित्र, नेपाली चलचित्र भनेर, त्यो अतुलनीय योगदान छ हजुरहरूको। सामूहिक रूपमा जस्तो हामीले पनि भन्छौँ, जस्तै अब अहिले केशव दाई हुनुहुन्छ चलचित्र विकास बोर्डमा, दाई यो मिल्या छैन यसो भन्नुहुन्छ, उहाँ हुन्छ यसरी गरौँला पनि भन्नुहुन्छ, गर्न सक्नुहुन्न। त्यहाँनिर अलिकति दबाब पुगिराखेको छैन नेपाली चलचित्रलाई राम्रो गर्नका लागि यस्तै दिग्गज व्यक्तित्वहरू पनि 8-10 जना मिलेर यसो गरौँ नि त भनेर केही प्रयास हुन्छ कि भन्ने कुरा हो।
ए त्यो हामी सदैव लागिरहेकै छौँ। जस्तै कलाकारले सम्मान पाउनुपर्छ भनेर सेलिब्रिटी कार्डको अवधारणा आउने मान्छे म पनि हो
व्यक्तिगत रूपमा हजुरले गर्नुभएको छ त्यसमा
हो
त्यसमध्येमा, होइन।
हो एकदम
हामीले खोजेको चिज आएको छैन, त्यसका लागि लड्ने बाँकी नै छ अझै पनि। बक्स अफिस आउनुपर्छ भन्ने कुरामा आवाज उठाउने हाम्रो कार्यक्रम पनि हो, त्यो पनि अब आधी उधी के भएको छ अघि देखिहाल्नुभयो त्यो, होइन। बक्स अफिसको बक्स अफ अनि इस
अफ
यस
भइरहेछ, होइन। अब लाग्नुपर्नेमा लागिरहेकै छौँ हामीहरू। अब त्यो त यस्तो छ क्या, यो एक्लै गर्ने कुरा होइन, सामूहिक रूपमा अघि 10 जना भन्नुभयो नि, त्यो 10 जनाले मात्रै पुग्दैन, यहाँ त हुलका हुल जानुपर्ने छ।
हो सामूहिक रूपमा। हजुर
तपाईँहरू सबैको साथ सहयोग समर्थन रह्यो भनेदेखि ल अगाडि बढ्न काममा होस्टेमा हैँसे गर्न हामी तयार छौँ। अब जितु भाइको प्रश्नको उत्तर जाँदाखेरि चाहिँ यहाँ चलचित्र बनाउन सजिलो छ, रिलिज गर्न गाह्रो छ।
लगाउन गाह्रो।
हजुर
रिलिजको क्रममा तपाईँहरूसँग कतिचोटि मिटिङ पनि गरेँ, ल सामूहिक रूपमा जाउँ न भनेर पनि प्रयासहरू नभएका होइनन्। राति 12-1 बजीसम्म घरमा मिटिङ गरेको उहाँ जिउँदो साक्षी हुनुहुन्छ, त्यो दिन जितु भाइ चाहिँ आउनु भएको छैन, होइन।
हो
भनेपछि आज पर्यन्त पनि लागिरहेकै छु त्यही चलचित्र बनाउनकै लागि भनेर। पैसाको कमी छैन, पैसा छ भाइसँग, पैसा लगाउने हो, तर सजिलो छ, लगाउन गाह्रो छ।
त्यही त,
त्यस कारणले त्यसलाई कहिले जब उल्टा हुन्छ नि, जुन दिन लगाउन सजिलो हुन्छ बनाउन गाह्रो हुन्छ नि, त्यो दिनको प्रतीक्षामा म पनि छु।
बनाउन गाह्रो, बरु गाह्रो गर्ने एकदम। त्यो प्रतीक्षा सकियो,
पाउनुभयो उत्तर भनेदेखि सक्यो होइन त?
एकदम
सकियोस् चाँडै प्रतीक्षा।
ल कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब रमाइलो भन्दा पनि बढी जानकारीमूलक कुराहरू बढी भए। फेरि कुनै दिन बसेर अघि हाम्रो जुन टपिक्स थियो त्यो टपिक्सको अझै छलफल गर्न बाँकी छ, फेरि पनि बोलाउँदा आइदिनु होला।
हजुर,
र जाँदा जाँदै दसैँको उपलक्ष्यमा दसैँभन्दा पछि लाग्ने चलचित्र तपाईँहरूको चलचित्र छ माया छ पक्कैलाई फेरि पनि अघि मैले शुभकामना दिइसकेँ, फेरि पनि यहाँको सफलताको कामना गर्दछु। धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
thank you very much दाइलाई
धेरै धेरै धन्यवाद। हजुरसँग बसेर यसरी मनका कुरा गर्न पाइयो। बोल्ने क्रममा केही गल्ती भएको भए एकदम क्षमा पाऊँ।
क्षमा चाहन्छु।
सबैलाई नमस्कार।
हस्, नमस्कार।